यसरी तपाईँहरूसँग बोल्दा बोल्दै परमेश्वरको योजना उद्देश्य अनुसार युके आएको पनि 4 महिना पुरा लागेर 5 महिना अब हुन लाग्यो। म अब अर्को हप्तातिर फेरि हङकङमा 2 हप्ताको लागि म जाँदैछु। हाम्रो यात्रा छ, तपाईँहरूले प्रार्थना गरिदिनको लागि म आग्रह गर्दछु। हङकङबाट हामी फेरि जोडिनेछौँ, भेटघाट गर्नेछौँ। यो वर्ष नेपालमा आउने मैले विचार गरेको थिएँ, तर यो वर्ष सम्भव भएन। हामीले पोस्टपोन गरेका छौँ, अर्को वर्षमा हामीले सारेका छौँ विभिन्न कारणले गर्दाखेरि। अनि मेरो हृदयमा इन्डियातर्फ आउने पनि, इन्डियामा रहनुभएका प्रभुका जनहरूलाई भेटघाट गर्ने मेरो हृदयमा चाहना छ, हृदयमा छ। सायद 2026 हुँदै गएपछि परमेश्वरले सायद अब इन्डियामा र अरूतिर पनि परमेश्वरले भेटघाट गराउनुहुनेछ भनेर मैले आशा राखेको छु। र परमेश्वरको समय सबभन्दा महत्त्वपूर्ण हुन्छ। युएसएमा जुममा मैले बोलेको 4-5 वर्ष भयो, अहिलेसम्म मैले त्यहाँनिर प्रत्यक्ष रूपमा गइराखेको छैन। अनि सायद एउटा समय छ युएसएमा, इन्डियामा पनि निकै लामो समयदेखि यसरी हामीले जुममा भेटिराखेका छौँ, तर प्रत्यक्ष भेटघाट गर्न पाइराखेको छैन। तर परमेश्वरको अवश्य पनि समय छ। जहाँसम्म मैले के ड्रिमहरू देख्न सुरु गर्दाखेरि र कति कुराहरू हेर्दै गर्दाखेरि एउटा समयहरू बिस्तारै आउँदैछ जस्तो मलाई लागिराखेको छ। र विशेष गरिकन परमेश्वरको राज्यमा नेसन, कुनै ठाउँलाई, कुनै राष्ट्रलाई अनि कुनै पनि मण्डलीलाई, कुनै पनि समुदायलाई परमेश्वरले नै ढोका खोल्नुपर्ने हुन्छ। एपोस्टलिक जुन कुराहरू अझै हामीले प्रेरितीय कुराहरू हामीले सुन्दैछौँ, अनि प्रेरितीय कुराहरूमा हामीले बाइबलबाट हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले आफ्नो समयमा उहाँले ठाउँहरू, समुदायहरू, मण्डलीहरू, राष्ट्रहरू उहाँले खोल्दै जानुहुन्छ। त्यसो हुँदाखेरि अवश्य पनि परमेश्वरले इन्डियाको क्षेत्रलाई लगायत अब अरू ठाउँहरूको क्षेत्रलाई परमेश्वरले खोल्दै जानुहुनेछ भनिकन हामीले आशा गरेका छौँ। केही कुराहरू म आत्मामा महसुसहरू मैले गरिराखेको छु। अनि त्यसो हुँदाखेरि तपाईँहरूसँग अवश्य पनि भेटघाट अब हुँदै जानेछ प्रत्यक्ष रूपमा पनि, र जुममा त तपाईँहरूसँग निरन्तर यसरी भेटघाटहरू भइराखेको छ। र यहाँ परमेश्वरले युकेमा पनि काम बिस्तारो अगाडि बढाउँदै हुनुहुन्छ। हिजो हामी अबेलासम्म बाहिर थियौँ। शनिबारको दिनमा प्रभुका जनहरूलाई भेटघाट गर्नका लागि हामी गइराखेका थियौँ। निकै टाढो, यहाँदेखि 2 घन्टा जस्तो हामी गाडीमा गएर निकै लामो समय बस्यौँ। झन्डै 6 घन्टा जस्तो हामी उहाँहरूसँग त्यहाँ बस्यौँ होला, झन्डै 5-6 घन्टा बस्यौँ। धेरै प्रभुका जनहरू, तिर्खाएका जनहरूसँग भेटघाट भयो उहाँहरूसँग। उहाँहरू कतिजना चर्च जानुहुन्न रहेछ, कतिजना चाहिँ सङ्गति हुँदाहुँदै हामी आएका छौँ भनेर थाहा पाएर अब उहाँहरू सङ्गति छोडेर आउनुभएको रहेछ, नेपाली चर्चमा जानुहुँदो रहेछ। अनि हामीसँग बस्दाखेरि परमेश्वरको आत्माको उपस्थिति भएको छ। अनि एउटा मैले अचम्मको कुरो चाहिँ के देखेँ भन्दाखेरि केही प्रभुका जनहरू, दिदी, विशेष गरेर दिदी बहिनीहरू चाहिँ हामी चाहिँ इजिकेल 22:30 अनुसार धाँधोमा खडा हुने भनेर चाहिँ यहाँ युकेको नेपाली चर्चमा उहाँहरूले प्रतिनिधित्वको जुन कुराहरू हामीले गरेका थियौँ, हामी धाँधोमा खडा हुने भनेर चाहिँ प्रार्थनाहरू हरेक बिहिबार भेटेर चाहिँ उहाँहरू गर्नुहुने रहेछ। अनि त्यो ठाउँमा दान वरदान निकै चलेको रहेछ, दिदीबहिनीहरूको बिचमा निकै कामहरू भइराखेको रहेछ, सुसमाचार प्रचारहरू, मानिसहरू निको हुने कुराहरू, हिलिङको वरदानहरू, प्रोफेटिक वरदानहरू चलिराखेको रहेछ। तर मण्डलीले चाहिँ अलिकति नीति नियमहरू लगाएर मण्डलीभित्र चाहिँ त्यो कुराहरू नहुने रहेछ। यो कुराहरू हामीले थाहा पायौँ अनि हामीले उहाँलाई उत्साह गऱ्यौँ। अनि अचम्मै लाग्यो, इजिकल 22:30 जुन कुराहरू हामीले गरिराखेका छौँ प्रतिनिधित्वको बारेमा, हामीले न्यु दिल्लीमा पनि गत वर्ष हामीले गऱ्यौँ। अनि त्यो कुराहरू उहाँलाई त्यति थाहा छैन। प्रतिनिधित्व भनेको धाँधोमा खडा हुने हो, हामी प्रार्थना गर्ने हो भनेर उहाँले चाहिँ सुरुवात गर्नुभएको छ निकै वर्ष अगाडिदेखि। तर परमेश्वरको आत्माले यसरी उहाँलाई डोराउँदै हुँदो रहेछ। मैले उहाँहरूलाई भने, तपाईँले जे गर्दै हुनुहुन्छ यो एकदमै गहिरो छ, प्रतिनिधित्वको कुरो छ यो, पछि तपाईँले थाहा पाउँदै जानुहुनेछ। तर परमेश्वरको आत्माले तपाईँहरूलाई यसरी अगुवाई गर्दै हुनुहुन्छ। अनि परमेश्वरले धाँधोमा खडा हुने मानिसहरूलाई परमेश्वरले विभिन्न ठाउँहरूमा राख्नुभएको छ। तपाईँहरूलाई पनि यसरी परमेश्वरको आत्माले नै अग्रसर गर्नुभएको रहेछ। अनि अब तपाईँहरूलाई परमेश्वरले नै डोराउनु हुनेछ भनेर हामीले उहाँलाई उत्साह दिएका छौँ, प्रार्थनाहरू गरेका छौँ। प्रभुको उपस्थिति शक्तिशाली रूपमा त्यो ठाउँमा हिजो भएको थियो। हामीले अघिल्लो शनिबार पनि गएका थियौँ, योचोटि पनि हामीले गयौँ। आत्माले हामीलाई अगुवाई गरेको कारणले गर्दाखेरि हामी त्यो ठाउँमा गयौँ र परमेश्वरले केही न केही कुराहरू त्यहाँ पनि गर्दै हुनुहुन्छ। र अरू विभिन्न ठाउँहरूमा, युकेको विभिन्न ठाउँहरूमा, फ्रान्समा, अरू ठाउँहरूमा पनि परमेश्वर यसरी काम गर्दै हुनुहुन्छ। यो कुराहरू हामी तपाईँहरूसँग सहकार्यमा, एउटै सहकार्यमा, एउटै प्रभुका जन भएको कारणले गर्दाखेरि हामीले न्यू दिल्लीसँग, इन्डियासँग, अरूसँग यसरी हामीले परमेश्वरको राज्यमा सहकार्य गर्दै गर्दाखेरि अनि यहाँको युकेमा परमेश्वरले गर्नुभएको कुराहरू तपाईँहरूको बिचमा राख्न अनि मलाई अनि अलिकति मन परेको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले यहाँ परमेश्वरले के कुराहरू गर्दै हुनुहुन्छ यो कुराहरू मैले तपाईँलाई जानकारी दिएको छु। सँगसँगै यहाँ परमेश्वरले ढोकाहरू खोल्नु भएको छ। ढोका खोल्दै गर्दाखेरि प्रभुको एउटा दासले के भन्नुभएको छ भन्दाखेरि ढोका परमेश्वरले खोल्नुहुन्छ उहाँको काइरोस टाइममा, निर्णय चाहिँ हामीले गर्नुपर्छ। अनि उहाँले ढोका खोल्दाखेरि हामी भित्र प्रवेश गरेनौँ भने, होइन, हामीले इन्कार गऱ्यौँ भने उहाँले फेरि होइन आउन सक्नुहुन्न, विवाहको भोजमा उहाँले हामीलाई पुर्याउन सक्नुहुन्न। अनि एउटा प्रभुको दासले भन्नुहुन्थ्यो ढोका खोल्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ रोक्नका लागि चाहिँ होइन त्यहाँनिर चाहिँ विभिन्न प्रकारको अन्धकारको शक्तिहरू, स्नेकहरू चाहिँ हामीलाई बाइट गर्नका लागि, अनि लाभियाथानहरू चाहिँ हामीलाई होइन आक्रमण गर्नका लागि चाहिँ तयार बसेको हुन्छ। अनि त्यही भएर चाहिँ एकदमै प्रार्थना गर्ने मानिसहरू र सँगसँगै खडा हुने, आत्मामा खडा हुने मानिसहरू, विश्वासमा खडा हुने मानिसहरूको आवश्यक पर्छ भनेर चाहिँ एउटा प्रभुको दासले, प्रोफेट, हाम्रो एपोस्टल र प्रोफेटिक एउटा वरदान भएको जेरेमिया जोन्सनले सधैँ भनिराख्नुहुन्छ। अनि यो कुराहरू हामीले यहाँ महसुसहरू गरिराखेका छौँ। जब जब परमेश्वरले उहाँको राज्य अगाडि बढ्नका लागि किङडम, जब जब मानिसहरूको हृदय चाहिँ साँच्चै परमप्रभुतिर फर्किन्छ, साँच्चै जागृति त्यहाँनिर आउन सुरु गर्छ, साँच्चै आत्माको काम सुरु हुन गर्दै गर्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि चाहिँ शत्रुको ठुलो ब्याटल, ठुलो एउटा युद्ध चाहिँ शत्रुले तयार गरेको हुन्छ होइन। अनि त्यतिखेर चाहिँ परमेश्वरका जनहरू खडा हुनुपर्छ एकसाथमा, हृदयमा, आत्मामा, विश्वासमा, प्रार्थनामा हामीले खडा भएर चाहिँ हामी एउटै स्पिरिटमा भएर चाहिँ हामीले चाहिँ परमेश्वरको राज्यलाई अगाडि बढाउनुपर्छ। कतिपल्ट के हुन्छ भन्दाखेरि चर्च एक्टिभिटिजहरू, सेमिनारहरू, कतिपल्ट विभिन्न ट्रेनिङहरू हुँदै गर्दाखेरि त्यति साह्रो हामीले युद्धको महसुस गर्दैनौँ। किन भन्दाखेरि जहाँ जहाँ रिलिजियस एक्टिभिटिजहरू, ग्यादरिङहरू, सेमिनारहरू चाहिँ हुँदै गर्दाखेरि यदि किङडम, परमेश्वरको राज्य चाहिँ त्यहाँनिर बढ्न लागेको छ, त्यहाँनिर मान्छेको हृदय चाहिँ परमप्रभुतिर फर्किँदैछ, मानिसहरू चाहिँ अब जागृतिले भरिँदैछ, मानिसहरू रिफर्म हुँदैछन्, मानिसहरूले आफ्नो जीवनलाई परमप्रभुतिर फर्काउँदैछ भने चाहिँ अब त्यहाँ राज्य बढ्दैछ। अनि त्यो देख्ने बित्तिकै शत्रुको ठुलो आक्रमण हुन्छ। किन भन्दाखेरि प्रकाशको पुस्तकमा त्यहाँनिर लेखिएको छ, शैतान चाहिँ रिसले आगो भएर होइन, रिसले आगो भएर ख्रिस्टको थुमाको छाप भएका मानिसहरूको विरुद्धमा ऊ चाहिँ लडाइँ गर्नका लागि चाहिँ होइन ओर्लेर पृथ्वीमा आएको छ भनेर चाहिँ प्रकाशको पुस्तकमा हामीलाई त्यहाँनिर जानकारी छ। अनि उसले चाहिँ एकदमै थुमाको छाप भएकाहरूलाई, भाइहरूलाई चाहिँ, मण्डलीहरूलाई चाहिँ उसले परमप्रभुदेखि तर्काउनका लागि, नरकमा लानका लागि, परमेश्वरदेखि टाढो राख्नका लागि उसले हरेक किसिमको हतखण्डाहरू उसले चाहिँ प्रयोग निरन्तर गरिरहन्छ। ऊ कहिले पनि थाक्दैन। हामी बरु थाक्छौँ मानिसहरू। शैतान, उसको एकजना प्रभुको दासले भन्नुहुन्थ्यो, शैतानको अन्त नरक हो, उसलाई थाहा छ आगोमा म जान्छु भनेर, र पनि ऊ चाहिँ एकदमै थाक्दैन अरे, उसले आफ्नो काम गरिबस्छ भनेर भन्थ्यो होइन। अनि हामी चाहिँ परमेश्वरको राज्यमा अनन्ततामा हामी जान्छौँ, तर हामी कहिलेकाहीँ थाक्छौँ भनेर चाहिँ प्रभुको दासले भन्नुहुन्थ्यो। मलाई सही लाग्छ। अनि त्यस कारणले गर्दाखेरि त्यो युद्धहरू हुन्छ, नयाँ नयाँ ठाउँहरू खुल्दै गर्दाखेरि जहाँ जहाँ परमेश्वरको राज्य चाहिँ, जहाँ जहाँ डिभाइन अर्डरहरू, परमेश्वरको राज्यको प्रिन्सिपलहरू चाहिँ अब सुरुवात हुँदै गर्दाखेरि शत्रुले एकदमै ज्यादा उसले विरोध गर्छ, ताकि त्यहाँ परमेश्वरको राज्य चाहिँ अगाडि नहोस्, त्यहाँका मानिसहरू कमिटेड नहोस् भनेर चाहिँ त्यो उद्देश्यहरू हुन्छ। अनि सबभन्दा बढी शत्रुले प्रयोग गर्ने हतियार भनेको चाहिँ, आक्रमण भनेको चाहिँ मान्छेको जिब्रो हो। मान्छेबाट चाहिँ के आउँछ भन्दाखेरि मान्छेबाट चाहिँ विभिन्न प्रकारको आरोप प्रत्यारोपहरू अनि विभिन्न प्रकारको कुराहरू आउँछ। त्यति मात्र होइन, यो युके भन्ने ठाउँ त विचक्राफ्ट भन्छ नि, तन्त्र मन्त्र, धामी झाँक्री, तन्त्र मन्त्र एकदमै ज्यादा भएको ठाउँ रहेछ। मैले त नेपाल, इन्डिया पो एकदमै मूर्ति पूजाको देश, तन्त्र मन्त्र भएको देश भनेको त यहाँ युकेमा अझ बढी स्ट्रङ रहेछ। यहाँ त पुरानो क्रिस्चियनहरू, ट्रेडिसनल क्रिस्चियनहरू होइन, उनीहरू आफूलाई क्रिस्चियन भन्छन् तर तन्त्र मन्त्रको स्पिरिटले चलेकाहरू थुप्रै रहेछन्। यहाँनिर एकदमै हेभी, एकदमै स्ट्रङ यहाँनिर महसुस हुन्छ। त्यस कारण हामीले प्रार्थना गर्नुपर्छ। तर त्यस्तै बिचमा परमेश्वरले एफेससको मण्डली जस्तै पावलले जसरी एफेससको मण्डलीमा ठुलो जादुगरहरू थिए, तन्त्र मन्त्र भएका मान्छेहरू थिए, शक्तिशाली कामहरू गर्नुभयो, परमेश्वरले कामहरू गर्नुहुन्छ। अनि अहिले युरोपमा, युकेमा धेरै स्ट्रिटमा नयाँ परमेश्वरका यङ जेनेरेसनहरू उत्रेर अहिले उनीहरूले सुसमाचार प्रचार गरिराखेका छन्। केही उत्साहको कुराहरू पनि यसरी भइराखेको छ। त्यस कारण एउटा छोटो युकेमा, युरोपमा हुँदै गरेको एउटा सामान्य एउटा रिपोर्टिङ, एउटा जानकारी प्रार्थनाको लागि मैले तपाईँहरूको बिचमा यसरी मैले सेयर गरेको छु। हाम्रो लागि प्रार्थनाहरू गर्नुहोला निरन्तर, ताकि परमेश्वरको राज्य अगाडि बढ्दै गएको होस्। स्पिरिट रियलममा, आत्माको दुनियाँमा टाढो र नजिक भन्ने हुँदैन। हामी शरीरमा चाहिँ टाढो र नजिक भन्ने हुन्छ। अहिले म युकेमा छु, धेरै टाढो छु, निकै टाढो छु। उडेर आउँदाखेरि पनि इन्डियामा 9-10 घन्टा लाग्छ, हङकङमा 14 घन्टा लाग्छ, झन्डै 12-14 घन्टा लाग्छ। निकै टाढो होइन, निकै टाढो छौँ भूगोलको क्षेत्रमा हेर्दाखेरि। अनि तर आत्माको दुनियाँमा त्यस्तो हुँदैन। आत्माको दुनियाँमा चाहिँ यदि हामी भित्र कनेक्टेड छौँ भने, हृदयमा कनेक्टेड छौँ भने परमेश्वरको राज्यमा चाहिँ उहाँले हामीलाई एउटै ठाउँमा, एउटै उमा चाहिँ देख्नुहुन्छ, एउटै स्पिरिट रियलममा चाहिँ एकै ठाउँमा खडा भएको देख्नुहुन्छ। तपाईँहरू अहिले जस्तै इन्डियामा हुनुहुन्छ, हङकङमा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ। मैले इजरायलबाट पनि देखिराखेको छु प्रभुका जनलाई, मरिससबाट पनि एकजना इन्दिरा सिस्टर हुनुहुन्छ, अरू विभिन्न ठाउँबाट हुनुहुन्छ। अनि तपाईँहरू जता भए पनि हामी आत्मामा कनेक्टेड छौँ भने, आत्मामा हृदयमा जोडेका छौँ भने, आदरको सम्बन्ध छ भने, ईश्वरीय सम्बन्धहरू छ भने परमेश्वरकोले चाहिँ उहाँले हामीलाई आत्मिक दुनियाँमा एकै ठाउँमा देख्नुहुन्छ होइन। अनि परमेश्वरले चाहिँ हाम्रो बिचमा कामहरू गर्दाखेरि इम्पार्टेसनहरू चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि आत्माको दुनियाँमा भूगोलले रोक्दैन। तपाईँ हामी जता भए पनि परमेश्वरको आत्माले चाहिँ इम्पार्टेसनहरू चाहिँ होइन, परमेश्वरको राज्यका प्रकाशहरू, अनुग्रहहरू, परमेश्वरका कुराहरू चाहिँ एक आपसमा उहाँले चाहिँ ट्रान्सफर गर्नुहुन्छ, सेयर गर्नुहुन्छ। हामी आत्मामा बलियो हुन्छौँ, दह्रो हुन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जता हुनुहुन्छ हाम्रो लागि प्रार्थना गरिदिनु होला। अनि परमेश्वरको राज्य यो ठाउँमा युरोपमा अगाडि बढ्दै गएको होस् र तपाईँहरू जता हुनुहुन्छ एसियामा अथवा अरू विभिन्न ठाउँहरूमा हुनुहुन्छ, हामी तपाईँहरूको लागि आत्मामा हामी निरन्तर खडा भइराखेका छौँ। सोमबार हाम्रो यहाँनिर प्राय प्रार्थना हुन्छ, हामीले निरन्तर प्रार्थनाहरू गरिराखेका हुन्छौँ। होल डे एभ्री सोमबार हामीले लगभग 5-6 घन्टाको प्रार्थनाहरू गरिराखेका हुन्छौँ। सायद यो नोभेम्बर महिनामा चाहिँ हामी सायद जुममा मात्रै गर्छौँ होला, किनभने अब यात्राको कारणले गर्दाखेरि। तर सोमबार हाम्रो यहाँनिर प्रार्थना हुन्छ, हामी प्रार्थना गर्छौँ यहाँनिर। अनि तपाईँहरूको लागि निरन्तर हामीले प्रार्थनाहरू गरिराखेका छौँ। अनि यो जानकारी म तपाईँलाई दिन चाहन्छु ताकि हाम्रो लागि पनि तपाईँहरू आत्मामा खडा हुनुहोस्, प्रार्थनाहरू गरिदिनुहोस्, परमेश्वरको राज्य अगाडि बढ्दै गएको होस्। र अब म परमेश्वरको वचनमा जुन हामीले विषयमा अगाडि बढिराखेका छौँ, लगभग यो तेस्रो आइतबार, तेस्रो महिनाको आइतबार हुनेछ। मुख्य विषय चाहिँ हामीले यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ परिपक्वता, म्याच्युरिटी, परिपक्वता, टेलियोस, ग्रिक भाषामा टेलियोस भनेर चाहिँ भनेको छ। यो विषय हो खासमा चाहिँ। तर परिपक्वता, म्याच्युरिटी भन्दाखेरि धेरै खालको विचारहरू, धेरै खालको तरिकाहरू चाहिँ, धेरै खालको टिचिङहरू, शिक्षाहरू चर्चमा छ होइन। अलिकति बुढो बुढो, पाको पाको, अलिक पुरानो, धेरै लामो क्रिस्चियन भएको, केस फुलेको होइन, अलिकति संसारमा व्यावहारिक व्यावहारिक खालकोहरूलाई हामीले परिपक्व भन्ने चलनहरू छ होइन। अनि यो परिपक्वताको कुराहरू चाहिँ म्याच्युरिटी अथवा चाहिँ ग्रिक भाषामा टेलियोस भनेर भन्छ। अनि टेलियोस चाहिँ के हो त? बिब्लिकल म्याच्युरिटी चाहिँ, बिब्लिकल बाइबलले भन्न खोजेको परिपक्वता चाहिँ, परिपक्व मानिस चाहिँ बाइबलले कसलाई चाहिँ भन्छ, त्यसको स्ट्यान्डर्ड, त्यसको नाप मापन चाहिँ के हो त होइन, लेभल चाहिँ के हो त, को मान्छे चाहिँ यो पृथ्वीमा साँच्चै परिपक्व मान्छे हो त होइन। विभिन्न प्रकारको धारणाहरू छ, तर बाइबलले चाहिँ को मानिसहरूलाई यो पृथ्वीमा उनीहरूको दुर्बलताहरू, कमजोरी हुँदाहुँदै पनि परिपक्व भनेका छन्, यो विषयमा चाहिँ हामीले हेर्न खोजिराखेका छौँ। अनि यो विषय मुख्य हाम्रो विषय चाहिँ त्यो हो, तर त्यो विषयमा त्यहाँनिरसम्म अहिले हामीले उदाहरणको रूपमा हामीले बाइबलमा कसरी कुन तरिकाले परिपक्वतालाई परिभाषाहरू गरेको छ, यतातिर हामी अहिलेसम्म छिरिसकेका छैनौँ, प्रवेश गरिसकेका छैनौँ। किन भन्दाखेरि परिपक्वता भन्ने कुरा नै मण्डलीमा, चर्चमा चाहिँ होइन, हामीले विभिन्न कुराहरू छ, हामी ट्रेनिङहरू, डेभलपमेन्टहरू यता त्यता हरेक हरेक गर्छौँ। वृद्ध पाको कतिवटा चर्चले त त्यही भएर वृद्ध पाकोहरूलाई मात्रै अगुवा पास्टरहरू नियुक्त गर्छ होइन। किन भन्दाखेरि वृद्ध पाकोहरू चाहिँ परिपक्व हुन्छन् भनेर चाहिँ नियुक्त गर्ने चलनहरू छ। यो परिपक्वताको विभिन्न परिभाषा भएकोले गर्दाखेरि यसलाई बुझौँ भनेर चाहिँ अनि एकदमै यो विषय चाहिँ एउटा आत्माको एउटा प्रेरणामा मैले तपाईँहरूको बिचमा गर्न कोसिस गरिराखेको छु। अनि तर त्यो परिपक्वताको कुरा गर्दाखेरि चाहिँ, बाइबलीय परिपक्वताको कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हैन ख्रीष्ट येशूको पाँचवटा वरदानहरू, अगुवाई गर्ने वरदानहरू, पञ्चदलीय सेवकाईहरू अथवा ख्रीष्टको पाँचवटा अगुवाई गर्ने वरदानहरू चाहिँ त्यहाँनिर आउँछ। किनभने जब हामीले बाइबलीय परिपक्वताको कुरा गर्दाखेरि हैन, बिब्लिकल म्याचुरिटीको टेलियसको कुरा गर्दाखेरि चाहिँ हैन, बाइबलले चाहिँ हैन त्यहाँनिर के भनेको छ भन्दाखेरि जुन ठाउँमा, जहाँनिर जुन चाहिँ मण्डलीमा चाहिँ, जुन चाहिँ सेवकाईमा, जुन चाहिँ मानिसहरूको जीवनमा चाहिँ, अथवा हामीले एकजना इन्डिभिजुअल व्यक्तिलाई पनि हामी लिन सक्छौँ, एउटा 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 भनौँ न व्यक्तिगत व्यक्ति जसले आज येशूलाई विश्वास गरेको छ, नयाँ गरी ऊ चाहिँ आत्मामा बालक जन्मेको छ, उसको जीवनमा ऊ चाहिँ परिपक्वतामा, बाइबलले भनेको परिपक्वतामा, बाइबलले देखाएको परिपक्वतामा चाहिँ संसारको परिभाषा अनुसारको परिपक्वता होइन, म्याचुरिटी होइन, तर बाइबलले भनेको परिपक्वतामा, आत्मिक परिपक्वतामा हैन, एउटा टेलियोस अवस्थामा, एउटा नापसम्म आइपुग्नको लागि चाहिँ उसको जीवनमा चाहिँ हैन हामीले चाहिँ पाँचवटा वरदानहरू, पञ्चदलीय वरदानहरू चाहिँ उसको जीवनमा चाहिँ उसले स्वीकार गर्दै गर्दाखेरि उसको जीवनमा त्यो हैन त्यो पाँचवटा वरदानहरू चाहिँ ख्रीष्ट येशूको पाँचवटा सेवकाई गर्ने वरदानहरू चाहिँ उसको जीवनमा इम्पार्टेसन भएर आउँदै गर्दाखेरि त्यो पाँच प्रकारको वरदान भएका मानिसहरूद्वारा उसलाई सेवकाई पाउँदै गर्दाखेरि हैन, अनि सेवकाई लिँदै गर्दाखेरि अनि त्यो वरदानहरूले चाहिँ उसलाई के गर्छ भन्दाखेरि चाहिँ हैन बाइबलले भनेको जस्तो स्पिरिचुअल अथवा आत्मिक परिपक्वताको नापसम्म चाहिँ ऊ वृद्धि हुँदै जान्छ, पुग्दै जान्छ हैन। किनभने हामीले यहाँनिर परिपक्वताको कुरा गर्दै गर्दाखेरि चर्चले धेरै सांसारिक तौर तरिकाहरू लिएको छ, अनि त्यो तौर तरिकालाई चाहिँ हामीले पर सारेर, त्यसलाई पर सारेर चाहिँ हामीले बाइबलले चाहिँ एउटा मानिस चाहिँ, एउटा मण्डली चाहिँ, एउटा साधारण विश्वासी चाहिँ कसरी बाइबलले भनेको जस्तो परिपक्वता हुन्छ अनि त्यो चाहिँ के के कुराहरूमा हुनुपर्छ त्यो कुरालाई हामीले हेर्दैछौँ हैन। अनि त्यो हुने बित्तिकै पञ्चदलीय सेवकाईको वरदानहरू, अगुवाई गर्ने वरदानहरू नभइकन हामीले अस्ति 2 महिना हामीले दुईटा सेसनमा लगातार हामीले हेऱ्यौँ, परिपक्वतामा बाइबलले भनेको जस्तो एउटा परिपक्वतामा आउनका लागि चाहिँ हैन त्यहाँनिर ख्रीष्ट येशूको पाँचवटा सेवकाई गर्ने वरदान, पञ्चदलीय सेवकाईको वरदान बेगर एउटा मानिस, एउटा सन्त चाहिँ, एउटा भर्खरै प्रभुमा जन्मेको व्यक्ति होस् अथवा जोसुकै होस्, ऊ परिपक्वतामा आउनका लागि चाहिँ त्यो पाँचवटै वरदान चाहिँ जब उसको जीवनमा हैन उसले चाहिँ प्राप्त गर्छ, उसले लिन्छ त्यसलाई हैन, त्यो वातावरण बन्छ, त्यो इम्पार्टेसन उसको जीवनमा आउँछ अनि त्यसले चाहिँ उसलाई वृद्धि गर्दै जान्छ हैन भनेर चाहिँ हामीले हेरिराखेका छौँ। अझ यसलाई हामी डिटेलमा आज हामी हेर्नेछौँ। अनि हामी यहाँबाट अलिकति तल पनि हामी आज चाहिँ हेर्नेछौँ, किन आवश्यक छ त यो परिपक्वता हैन, परिपक्वता किन आवश्यक छ त त्यसलाई हामी हेर्नेछौँ। बाइबलले के के कुराहरूको लागि चाहिँ परिपक्वता यो पृथ्वीमा आवश्यक छ त्यो कुरालाई हामी हेर्दै जानेछौँ। हामीलाई थाहा छ परिपक्वताको कुरा गर्दै गर्दाखेरि कहिलेकाहीँ वृद्ध मान्छेहरू, धेरै थियोलोजिकल स्टडी गरेका मान्छेहरू, ज्ञान भएका मान्छेहरू, धेरै सेवकाई गरेका मान्छेहरू पनि लडेको, गिरेको, विश्वासबाट पतित भएको धेरै उदाहरणहरू आज हामीले पाइराखेका छौँ होइन। किनभने संसारले अलिकति ज्ञान जानेको, थियोलोजिकल स्टडी गरेको, अलिकति लामो समय सेवकाई गरेको, अलिकति के भन्छ अलिकति व्यावहारिक रूपमा चाहिँ संसारको कुराहरूमा, संसारको व्यावहारिक कुराहरूमा परिपक्व भएको मानिसहरूलाई हैन परिपक्व भनेर चाहिँ हामीले मण्डलीमा उनीहरूलाई अग्रसरताको रूपमा अथवा मण्डलीमा उनीहरूलाई हामीले के गर्छौँ भन्दाखेरि हैन लिडिङ गर्नका लागि, नेतृत्व गर्नका लागि हामीले चाहिँ स्थानहरू दिइराखेका हुन्छौँ। चर्चले त्यो कुरालाई इन्भेन्ट गरेको छ, चर्चले त्यो कुरालाई एउटा नापहरू बनाएको छ। कतिवटा जस्तै डिनोमिनेसनमा त के छ भन्दाखेरि हैन बाइबल कलेज जानै पर्छ, अन्य भाषा बोल्नै पर्छ, अथवा यति वर्ष सेवकाई गरेकै हुनुपर्छ। विभिन्न प्रकारको मापनहरू चाहिँ नेतृत्व गर्नका लागि परिपक्वताको एउटा मापनहरू दिएर चाहिँ उनीहरूले नेतृत्वहरू खडा गरेको छ हैन। प्रेसबिटेरियन डिनोमिनेसनमा हेर्नुभयो भने, मेथोडिस्टमा हेर्नुभयो भने, कतिवटा ब्याप्टिस्ट चर्चहरूमा, डिनोमिनेसनल विशेष गरेर चर्चहरूमा हेर्नुभयो भने सर्टन क्वालिफिकेसन नभइकन अनि यति वर्ष नभइकन हैन, यति वर्ष सेवकाई गरेको, यति वर्ष के अरे विश्वासी भएको अथवा उमेर यति नपुगेसम्म चाहिँ अथवा व्यवहार यी सबै कुराहरू नभएसम्म नेतृत्वमा उनीहरूले ल्याउँदैनन्। उनीहरूले चाहिँ यो खालको मापनहरू छ। तर त्यसो गर्दै गर्दा पनि के भएको छ भन्दाखेरि कतिजना मान्छेले त्यो उनीहरूको मापन, नाप, परिपक्वताको नाप पुरा गर्दै गर्दाखेरि पनि उनीहरू विश्वासबाट पतित भएका उदाहरणहरू छन् हैन। उनीहरू कमजोर भएको अवस्थाहरू छ। धेरैले कतिजना पास्टरहरूले त हैन येशूलाई त्यागेर, ख्रीष्ट येशूलाई त्यागेर विश्वासलाई गुमाएर उनीहरू पछि फर्केको अहिले थुप्रै उदाहरणहरू छन् हैन। अनि त्यसो हुँदाखेरि अहिले चर्चले पनि परिपक्वताको त्यो मापनलाई लिएको कारणले गर्दाखेरि अहिले के भइराखेको छ भन्दाखेरि अहिले चाहिँ अहिले धेरै मण्डलीहरूमा जुन तरिकाले चाहिँ वृद्धि हुनुपर्ने, मानिसहरूमा एउटा आत्मिक वृद्धिहरू हुनुपर्ने त्यो कुराहरू हुन सकिराखेको छैन। त्यसकारण हामीले बाइबलीय परिपक्वतालाई अहिले हामी यहाँनिर हेर्दैछौँ। बाइबलले चाहिँ कस्तो व्यक्तिलाई परिपक्व भनेको छ अनि परिपक्वता चाहिँ के कुराहरू गर्दाखेरि मात्रै आत्मिक परिपक्वताहरू आउँछ, त्यो चाहिँ महत्त्वपूर्ण छ हाम्रो लागि हैन। धेरै पटक आत्मिक रूपमा लिड गर्ने व्यक्तिहरूले, माफ गर्नु होला अलिकति मेरो घाँटी यो चिसोले गर्दाखेरि, यहाँ एसियामा त त्यति साह्रो कति ठाउँमा चिसो भर्खर सुरु हुँदै होला, यहाँ त एकदमै स्ट्रङ जाडो छ। हामीले हिटरहरू लाएर यहाँ बसिराखेका छौँ। बाहिर 9 डिग्री छ, 8 डिग्री 9 डिग्री छ। त्यसले गर्दाखेरि हिजो चिसोमा हिँडेकोले गर्दाखेरि अलिक घाँटीहरू भइराखेको छ, माफ गर्नु होला। अनि अब अहिले त के भइराखेको छ भन्दाखेरि हैन अब त्यो खालको ट्रेन्डहरू अहिले मण्डलीहरूमा चलिराखेको छ हैन। मण्डलीले आत्मिक रूपमा चाहिँ बाइबलले भनेको बिब्लिकल परिपक्वतालाई, त्यो परिभाषालाई नबुझ्दाखेरि हैन कसरी मानिसहरू चाहिँ परिपक्व हुन्छन्, मानिसहरू आत्मिक रूपमा चाहिँ परिपक्व हुन्छन्, त्यो कुराहरूलाई थाहा नपाउँदै गर्दाखेरि चाहिँ मण्डलीमा अनि परमेश्वरले चाहेको जस्तो कामहरू गर्न सक्नुभएको छैन। जस्तै कतिजना अग्रजहरू हुनुहुन्छ मण्डलीमा, उहाँहरू व्यवहारमा एकदमै परिपक्व, व्यावहारिक संसारको व्यावहारिक कुराहरूमा धेरै राम्रो हुनुहुन्छ उहाँहरू हैन, पक्का हुनुहुन्छ उहाँहरू चाहिँ। तर आत्मिक कुराहरूमा, बाइबलका कुराहरूमा हैन, विश्वासका कुराहरूमा, धार्मिकताका कुराहरूमा हैन, अनि यी कुराहरूमा चाहिँ फेरि हैन आत्मिक आत्माको दान वरदानको कुराहरूमा, परमेश्वरका वचनका गहिराइका कुराहरूमा चाहिँ उहाँहरू एकदमै कमजोर हुनुहुन्छ हैन। अनि त्यो हामीले उहाँहरूलाई व्यावहारिक परिपक्वता भएको कारणले गर्दाखेरि चाहिँ संसारका कुराहरूमा हैन, विभिन्न काम गर्ने तरिकाहरूमा चाहिँ परिपक्वता भएकोले गर्दाखेरि हामीले उनीहरूलाई नेतृत्व दिन्छौँ। तर उनीहरू आत्माको कुराहरूमा, परमेश्वरका राज्यको डिसर्न गर्नुपर्ने कुराहरूमा धेरै कमजोर भएको कारणले गर्दाखेरि मण्डलीमा फेरि उनीहरूलाई हैन नेतृत्व ठिक तरिकाले गर्न सकिराखेको छैन। यस्तो अवस्थाहरू चाहिँ अब मण्डलीमा नहोस् भनेर चाहिँ हामीले एउटा बाइबलको बिब्लिकल परिपक्वता चाहिँ के हो यसलाई तपाईँहरू मैले बुझ्दै जानुपर्ने हुन्छ। त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ ताकि परमेश्वरले हैन के गरोस् भन्दाखेरि आफ्नो मण्डलीमा चाहिँ हैन परमेश्वरका जनहरूलाई जब प्रयोग गर्नुहुन्छ उनीहरू चाहिँ आत्मिक रूपमा, बिब्लिकल रूपमा परिपक्व भए, विश्वासमा दह्रो भए, म्याच्योर भयो भने परमेश्वरले शक्तिशाली रूपमा चाहिँ परमेश्वरले आफ्ना मानिसहरूलाई मण्डलीमा परमेश्वरलाई प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो उद्देश्य चाहिँ त्यो हो। त्यसकारण परिपक्वता भन्ने कुराहरू तपाईँ हामीले हेरिराखेका छौँ। विशेष गरेर हामीले चाहिँ एफएसी 4:11 होइन, लगभग 4 अध्याय पुरैदेखि नै माथि 5, 6, 7 देखि नै हेर्दैछौँ र विशेष गरेर 11 देखि तल हामीले हेरिराखेका छौँ। र 11 देखि तल हेर्दै गर्दाखेरि आज पनि तपाईँहरूको बिचमा म एक दुईवटा कुराहरूलाई म पहिलाको भन्दा के एक दुईवटा थप कुराहरूलाई म तपाईँहरूको बिचमा म राख्नेछु होइन। 11 देखि तल हामी हेर्नेछौँ, 15, 16सम्म हामी आज पहिला हेर्नेछौँ। एकपटक सररै म पढ्नेछु, त्यस पछाडि हामी अरू केही थप कुराहरू, अस्तिभन्दा केही थप कुराहरू हामी अगाडि हेर्नेछौँ। अनि उहाँले कतिलाई प्रेरितहरू, कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो। कुनै बाइबलमा गोठालाहरू भनेको छ भने पनि कुनै बाइबलमा पास्टरहरू भनेर भनिदिएको छ होइन। अनि के अरे हुनलाई दिनुभयो। 12मा पवित्र जनहरूलाई सिद्ध बनाउनका निम्ति होइन, सिद्ध बनाउनका निम्ति, पवित्र जनहरूलाई सिद्ध बनाउनको लागि सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिको निम्ति, जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ र ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ। र अब उसो हामीहरू बालक नरहौँ, जो मानिसहरूको चलाकी र छलपूर्वक धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिन्दछ अनि वर र पर हुत्याइँदछ। यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्दछन्। तर प्रेममा साँचो बोल्दै हामी सबै कुराहरूमा उहाँसम्म अर्थात् जो शिर हुनुहुन्छ अर्थात् ख्रीष्टसम्म बढौँ। उहाँबाट नै सम्पूर्ण शरीरले हरेक अङ्गको नाप मुताबिक प्रभावकारी काम अनुसार हरेक जोर्नीको सहायताद्वारा टम्म मिलेर एकसाथ बाँधेर प्रेममा आफ्नै उन्नति गर्नका निम्ति शरीरको वृद्धि गर्दछ भनेर चाहिँ यहाँनिर यसरी पावलले यहाँनिर पञ्चदलीय सेवकाईको हामीले 11 देखि अगाडि हेर्दाखेरि पञ्चदलीय सेवकाई चाहिँ कसरी ख्रीष्टले चाहिँ कुन क्षेत्रबाट उहाँले पिताको दाहिने हातबाट चाहिँ उहाँले बसेर चाहिँ त्यो वरदानहरू उहाँले चाहिँ दिइराख्नु भएको छ, यो कुरा अस्ति हामीले हेरेका छौँ होइन। जुन वरदान ख्रीष्टले अहिले दिनुभएको छ त्यो चाहिँ पृथ्वीबाट सिकेर कलेजहरूबाट होइन, यो विभिन्न मान्छेहरूबाट आएको होइन। यो चाहिँ एकदमै जहाँ अहिले पिताको दाहिने हातमा येशू बस्नुभएको छ अनि त्यहाँबाट त्यो ठाउँबाट चाहिँ निरन्तर रूपमा पाँचवटा वरदान भएका मानिसहरू, पञ्चदलीय सेवकै भएका वरदानहरू मण्डलीमा उहाँले चाहिँ निरन्तर रूपमा त्यो खनाइराख्नु भएको छ, दिइराख्नु भएको छ। हाम्रो स्रोत चाहिँ जो परिपक्वता बनाउने सोर्स चाहिँ होइन, जो मण्डलीमा एउटा विश्वासीलाई आत्मामा होइन हरेक क्षेत्रहरूमा एउटा म्याच्युरिटी, परिपक्व, टेलियोस होइन, टेलियोस परिपक्व बनाउनका लागि हाम्रो स्रोत चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ पृथ्वीको सिकेर आउने, पृथ्वीको कलेजबाट, युनिभर्सिटीबाट, पृथ्वीबाट चाहिँ अनुभवहरू गरेर भन्दा पनि हाम्रो स्रोत चाहिँ होइन प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, यो चाहिँ उहाँले दिनुभएको वरदान हो। यो वरदान जब केही इन्डिभिजुअलहरूलाई, केही मानिसहरूलाई मण्डलीमा उहाँले दिनुहुन्छ, सबैलाई उहाँले दिनुहुन्न, तर जसलाई परमेश्वरको अनुग्रह अनुसार मानिसहरूलाई परिपक्व बनाउनका लागि, नेतृत्व गर्नका लागि मण्डलीमा बोलाउनु भएको छ, त्यो स्रोत चाहिँ उहाँले चाहिँ फार फार एकदमै टाढा, अहिले पिताको दाहिने हातमा, युनिभर्सभन्दा पनि टाढा उहाँ पिताको दाहिने हातमा बस्नुभएको छ। अनि उहाँले पिताको दाहिने हातमा बसेर उहाँले के भन्नुभएको छ भन्दाखेरि मत्ती 16:16, 17, 18 चाहिँ होइन, म मेरो मण्डली निर्माण गर्नेछु भनेर चाहिँ के भन्नुभएको छ भन्दाखेरि त्यहाँनिर उहाँले भन्नुभएको छ होइन। मलाई होसन्ना प्रेयर हाउसले सुन्दै हुनुहुन्छ नि? तपाईँले सुन्दै, ओके, सुन्दै हुनुहुन्छ। अनि त्यो ठाउँबाट चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि चाहिँ म मेरो मण्डली निर्माण गरिरहन्छु, I will be building my church भनेर चाहिँ उहाँले ग्रिक भाषामा को बाइबलमा चाहिँ ग्रिक भाषामा लेखिएको हो, त्यसरी भनेको छ। म मेरो मण्डली निरन्तर ख्रीष्ट येशूको आगमन नभएसम्म चाहिँ उहाँले बनाइराख्नुहुन्छ। अनि उहाँले बनाइराख्दाखेरि कसरी बनाउनुहुन्छ त भन्दाखेरि चाहिँ यहाँनिर एफिसी 4 होइन 4मा चाहिँ पावलले होइन प्रकाशद्वारा के भन्छ भन्दाखेरि उहाँ उच्च ठाउँमा चढी जानुभएको छ भनेको मतलब यो युनिभर्सभन्दा धेरै माथि उहाँ चढेर जानुभएको छ, पिताको दाहिने हातमा जानुभयो। जब उहाँ जाँदाखेरि चाहिँ अनि त्यो दाहिने हातबाट उहाँले होइन थुप्रै काम उहाँ एक्टिभ उहाँले सेवकाई गरिराख्नु भएको छ। थुप्रै सेवकाईको क्षेत्रहरू छ, उहाँ महान पुजारी हुनुहुन्छ, इन्टरसेसर हुनुहुन्छ, मिडिएटर हुनुहुन्छ, एडभोकेट हुनुहुन्छ, हाई प्रिस्ट हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ होइन अनि उहाँले त्यो सेवकाईहरू गरिराख्नु भएको छ मण्डलीको लागि। तर मण्डलीका मानिसहरूलाई, एउटा सन्तलाई उहाँले सुसज्जित पार्नलाई, टेलियोस बनाउनका लागि चाहिँ अनि टेलियोस किन बनाउनु पर्छ हामी भरे त्यो होइन हामीले चाहिँ 13, 14, 15, 16 मा हामी हेर्छौँ के कारणको लागि टेलियोस आवश्यक छ होइन, परिपक्वता आवश्यक छ, त्यो कुरा पनि अलिकति हामी हेर्छौँ। तर उहाँले चाहिँ अनि त्यो स्रोत चाहिँ, त्यो सोर्स चाहिँ होइन, त्यो एउटा मण्डलीमा आत्मामा परिपक्व परमेश्वरले चाहिँ जब एउटा मान्छेलाई, एउटा साधारण विश्वासी जब ख्रीष्ट येशूलाई विश्वास गरेर आत्मामा नयाँ गरी जन्मिन्छ, अब परमेश्वरले नेक्स्ट चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो दुधे बालकको अवस्थाबाट चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ परिपक्व भएको चाहनुहुन्छ। परिपक्व नहुँदाखेरि त्यहाँ केही कन्सिक्वेन्सेसहरू छ होइन, परिपक्व हुँदाखेरि र नहुँदाखेरिको केही त्यहाँ कन्सिक्वेन्सेसहरू छ। किन भन्दाखेरि एउटा परिपक्व आत्मामा परिपक्व मानिस जब उसले पृथ्वीमा सेवकाई गर्छ, पृथ्वीमा जीवन जिउँछ, ऊ भिन्न तरिकाले जीवन जिउँछ। एउटा अपरिपक्व मान्छे होइन, यहाँनिर पुरानो क्रिस्चियन, लामो क्रिस्चियन, भयङ्कर ज्ञानले बदलेको के अरे भरिएको क्रिस्चियन, भयङ्कर संसारमा सांसारिक कुराहरूमा परिपक्वता भनेर होइन, तर ख्रिस्ट यहाँनिर परमेश्वरले उहाँको वचनले भनेको जस्तो परिपक्व मानिस चाहिँ संसारमा अलिकति भिन्न तरिकाले जीवन जिउँछ। त्यसको पछि हामी त्यसको उदाहरणहरू हामी डिटेलमा हामी हेर्दै जानेछौँ। तर जब परमेश्वरले ख्रिस्टले चाहिँ माथि स्वर्गबाट एउटा नयाँ गरी जन्मिएपछि एउटा भर्खरै बालक भएको मान्छेलाई हेर्दाखेरि चाहिँ उहाँ चाहिँ के चाहनुहुन्छ भन्दाखेरि चाहिँ ती मान्छेहरू चाहिँ होइन निर्माण हुँदै गएर चाहिँ होइन ती मान्छेहरू चाहिँ अस्ति हामीले ग्रिक भाषामा दुई तिनवटा शब्दहरू हामीले हेरेका थियौँ होइन। त्यसमा हामीले के हेरेका थियौँ भन्दाखेरि चाहिँ ग्रिकमा चाहिँ के हेरेका थियौँ भने इक्विप भनेर हेरेका थियौँ होइन। इक्विप भनेर हामीले के गरेका थियौँ भन्दाखेरि हेरेका थियौँ। इक्विप भनेको चाहिँ सुसज्जित गर्नु, पञ्चदलीय वरदान भएका होइन सोर्स, यो स्रोत भएका मानिसहरूले चाहिँ के गर्छन्, सुसज्जित गर्छन्। कसलाई सुसज्जित गर्छन्? अरूलाई होइन। त्यो बालक क्रिस्चियनहरूलाई चाहिँ उनीहरूले इक्विप गर्छन्, सुसज्जित गर्छन्। अनि त्यसलाई ग्रिक भाषामा के भनेको थियो भन्दाखेरि काटार्टिस्मोस भनेर भनेको थियो। यो शब्दलाई तपाईँहरू हामीले हेरेका थियौँ होइन। उनीहरूको कर्तव्य के हो त? जब ख्रिस्टले माथि स्वर्गबाट मानिसहरूलाई मण्डलीमा पञ्चदलीय सेवकाईको वरदान दिनुहुन्छ, अनि त्यो वरदान चाहिँ उनीहरूलाई आफूलाई उचाल्नु होइन, परमेश्वरको उद्देश्य चाहिँ, ख्रिस्टको उद्देश्य चाहिँ होइन। किन भन्दाखेरि उहाँ पिताको दाहिने हातमा हुनुहुन्छ। उहाँ यहाँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँ र मसँग शरीरमा अहिले हुनुहुन्न। उहाँ 2000 वर्ष अगाडि इजरायलमा हुनुहुन्थ्यो, अब अहिले उहाँ बौरी उठेर उहाँ चाहिँ यहाँ होइन यहाँ पृथ्वीमा हुनुहुन्न। तर उहाँ पिताको हाइएस्ट लेभलमा, हाइएस्ट अथोरिटीमा सारा स्वर्गमा चाहिँ सारा प्रधानतालाई, अधिकारलाई पराजित गरेर होइन, उहाँले डिथ्रोन गरेर, उहाँले पराजित गरेर चाहिँ, किनभने यो प्रिन्सिपलिटिजहरूलाई, यो अधिकार अन्धकारको शक्तिहरूलाई चाहिँ ख्रिस्टको रगतद्वारा मृत्यु गरे पुनरुत्थानद्वारा पराजित गर्न आवश्यक थियो। किन भन्दाखेरि आदमको पापले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मानिस र चाहिँ अन्धकारको शक्तिले चाहिँ तमसुक बनाएको थियो, तमसुक थियो, त्यहाँनिर कन्ट्र्याक्ट थियो। त्यो कन्ट्र्याक्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ आदमको कारणले गर्दाखेरि चाहिँ पाप र पापको शक्तिले चाहिँ एउटा कन्ट्र्याक्ट शैतानले चाहिँ हामीलाई पराजित गर्ने, हाम्रो जीवनमा काम गर्ने, हामीलाई ओप्रेस गर्ने चाहिँ होइन, हामीलाई चाहिँ होइन एकदमै मानिसहरूलाई चाहिँ के गर्थ्यो भन्दाखेरि उसले चाहिँ युद्ध गरिराख्ने, पराजित गरिराख्ने एउटा कन्ट्र्याक्ट बनेको थियो, फुटहोल भन्छ, त्यसले ठाउँ पाइराखेको थियो। तर ख्रिस्टले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँको मृत्यु गरे पुनरुत्थानले चाहिँ उहाँले चाहिँ त्यो सबै तमसुकलाई रद्द बनाइदिनु भयो, हाम्रो विरुद्धमा भएको तमसुकहरूलाई चाहिँ हामीलाई स्वतन्त्र गर्नुभयो। अनि उहाँ बौरी उठ्दाखेरि चाहिँ त्यो प्रधानतालाई, अधिकारहरूलाई, मृत्युको शक्ति भएकालाई चाहिँ उहाँले पराजित गर्नुभयो। अनि त्यो मृत्युको शक्तिलाई पराजित गरिसके पछाडि चाहिँ उहाँ चाहिँ फेरि अनि उहाँ के गर्नुभयो भन्दाखेरि उहाँ इजरायलमै भएको भए हामी सबैजना इजरायलमा भेट्न जानु पर्थ्यो होइन, किनभने उहाँको लिमिटेड बडी हुन्थ्यो होइन। अनि तर उहाँ चाहिँ होइन परमेश्वरको इच्छाअनुसार पिताको दाहिने हातमा जानुभयो। किन दाहिने हातमा जानुभयो भन्दाखेरि चाहिँ होइन उहाँ चाहिँ विजयी भएर चाहिँ सारा स्वर्गभन्दा पर, यो युनिभर्स हामीले देखिने युनिभर्सभन्दा पर पिताको दाहिने हातमा गएर बस्नुभयो। अनि त्यहाँ चाहिँ फेरि उहाँ किन बस्नुभयो भन्दाखेरि उहाँ चाहिँ आराम गर्नलाई होइन, त्यहाँ उहाँले चाहिँ त्यहाँबाट चाहिँ आफ्नो मण्डलीलाई उहाँले बनाइराख्नुहुन्छ, निर्माण गरिराख्नुहुन्छ, त्यहाँबाट इम्पावर गरिराख्नुहुन्छ। त्यहाँबाट चाहिँ उहाँले के गर्नुहुन्छ, उहाँ महिमित हुँदाखेरि चाहिँ सारा स्वर्गलाई टम्म भर्नका लागि भनेर भनेको छ, सारा युनिभर्सलाई चाहिँ फिल गर्नका लागि चाहिँ पुरा भर्न, टम्म भरिनका लागि चाहिँ उहाँ इजरायलमा भएको भए इजरायलमा जानु पर्थ्यो हामी सबैजना होइन। इजरायल चाहिँ सेन्टर हुन्थ्यो, भोलि येशू आउनु भएपछि हामी इजरायलमै जानुपर्ने हुन्छ, उहाँले त्यहाँबाट राज्य गर्नुहुन्छ। तर उहाँ त्यो हाइएस्ट प्लेसमा जाँदाखेरि चाहिँ उहाँ चाहिँ सारा युनिभर्सलाई फिल गर्नका लागि चाहिँ, भर्नका लागि चाहिँ उहाँ चाहिँ त्यो हाइएस्ट अथोरिटीमा पिताको दाहिने हातमा गएर बस्नुभएको छ होइन। अनि त्यो अथोरिटीको लेभलबाट चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि सबै दुष्ट आत्माहरूलाई, अन्धकारको शक्तिहरूलाई होइन, त्यहाँनिर जसलाई शैतानलाई पराजित गरेर चाहिँ उहाँले त्यो अधिकार चाहिँ एफिसी 1:1 अध्यायमा तपाईँ हामीले हेऱ्यौँ भने चाहिँ उहाँ चाहिँ बौरी उठेको त्यो शक्तिको साथमा चाहिँ त्यो अधिकारको साथमा त्यहाँ हुनुहुन्छ। त्यो अधिकार फेरि उहाँले आफ्नो हातमा लिनुभएको छैन, उहाँले मण्डलीलाई दिनुभएको छ भनेर भन्छ होइन। मण्डलीलाई उहाँले तुरुन्तै त्यो अधिकार दिनुभएको छ र मण्डलीलाई चाहिँ शैतानलाई कुल्चने अधिकार चाहिँ यो पृथ्वीमा दिनुभएको छ। अनि त्यो लेभलबाट चाहिँ उहाँले चाहिँ होइन 2000 वर्ष अगाडि पवित्र आत्मा पेन्टिकोसको दिनमा आउँदा मात्रै होइन, आज पनि उहाँले तपाईँ र मलाई के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ अनुग्रहहरू पठाएर, उहाँले एनोइन्टिङ्सहरू पठाएर होइन, उहाँले चाहिँ होइन हाम्रो लागि विभिन्न प्रकारको सेवकाईहरू गरेर अनि त्यसमध्येमा एउटा महत्त्वपूर्ण चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँसँग नै त्यो पञ्चदलीको वरदान थियो। अनि त्यो पञ्चदलीको वरदान चाहिँ उहाँले चाहिँ उहाँको पृथ्वीमा उहाँको शरीरको एब्सेन्समा चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँ पिताको दाहिने हातमा अथोरिटीमा हुनुहुन्छ, त्यो प्लेसमा हुनुहुन्छ होइन। अनि त्यहाँ उहाँ विजय हुनुभएको छ। अनि उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि उहाँको साटोमा चाहिँ मानिसहरूलाई, सन्तहरूलाई एउटा भर्खरै मात्रै नयाँ गरी जन्मेको मान्छेलाई टेक केयर गर्नका लागि होइन, उहाँलाई स्थिर गराउनका लागि, टेलियोस गर्नका लागि चाहिँ उहाँले पञ्चदलीय वरदानहरू चाहिँ उहाँले चाहिँ मण्डलीमा खनाइराख्नुहुन्छ, अहिले पनि दिइराख्नुहुन्छ, उहाँले दिइराख्नु भएको छ। अनि तिनीहरूले पञ्चदलीय वरदान भएका मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ पहिलो नम्बरमा चाहिँ उनीहरूले चाहिँ इक्विप गर्ने, अरूलाई इक्विप गर्ने कामहरू गर्छन्, अरूलाई सुसज्जित गर्ने कामहरू गर्छन् होइन। त्यसकारण हामीलाई जब हाम्रो म्याचुरिटी चाहिँ, हाम्रो परिपक्वता चाहिँ यो पृथ्वीबाट, पृथ्वीको सोर्सहरूबाट आउँदैन होइन, स्रोतहरूबाट आउँदैन। त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ माथि हेभेनबाट, पिताको दाहिने हातबाट चाहिँ निरन्तर रूपमा उहाँले के गर्नुहुन्छ, उहाँले चाहिँ पञ्चदलीय वरदान भएका मानिसहरूलाई चाहिँ उहाँले चाहिँ होइन इक्विप गर्नुहुन्छ होइन। उहाँले त्यो बुद्धिहरू दिनुहुन्छ, ज्ञानहरू दिनुहुन्छ, एनोइन्टिङ्सहरू दिनुहुन्छ, स्पिरिचुअल अथोरिटीहरू दिनुहुन्छ होइन, त्यो रेभुलेसनहरू दिनुहुन्छ, त्यो प्रकाशहरू पवित्र आत्माले दिनुहुन्छ, त्यो साहसहरू दिनुहुन्छ। अनि त्यो इम्पार्टेसनहरू चाहिँ होइन मण्डलीमा पञ्चदलीय वरदान भएका मान्छेलाई दिइराख्नुहुन्छ, उहाँले स्रोत खनाइराख्नुहुन्छ, त्यो फ्लो चाहिँ उहाँले स्वर्गबाट बगाइराख्नुहुन्छ। अनि त्यहाँदेखि त्यो वरदान भएका मानिसहरूले, त्यो फेरि वरदान भएका मान्छेहरू हुँदैमा पनि हुँदैन, त्यो वरदान भएका मान्छेहरू पनि प्रभुप्रतिको भक्ति, इमान्दारिता होइन, अनि पवित्रता, धार्मिकतामा जीवन चाहिँ जिराखेको हुन्छ, ताकि त्यो फ्लो चाहिँ उनीहरूको जीवनमा आइराख्नुपर्छ होइन। अनि त्यो व्यक्तिहरूले के गर्छन् भन्दाखेरि चाहिँ त्यो व्यक्तिहरूले चाहिँ अरू व्यक्तिहरूलाई मण्डलीमा होइन, मण्डलीमा जो जोसँग उनीहरूको सेवकाई हुन्छ, सम्बन्ध हुन्छ, जो जो मानिसहरूले उनीहरूको कुरालाई सुन्छ, मान्छ, अनि त्यो मान्छेहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो मान्छेहरू चाहिँ उनीहरू चाहिँ बिस्तारै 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 वृद्धि हुँदै जान्छन्। उनीहरू चाहिँ वृद्धि हुँदै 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 जाँदाखेरि चाहिँ एउटा लेभलमा पुग्छ। अनि त्यो लेभल चाहिँ परिपक्वताको लेभल, टेलियोस भनेर चाहिँ भन्छ। अनि त्यो चाहिँ परमेश्वरको नजरमा हेर्दाखेरि चाहिँ त्यो एउटा व्यक्ति चाहिँ एउटा बालकपनदेखि चाहिँ पञ्चदलीय सेवकाईको वरदानहरू सङ्गतिद्वारा, इम्पार्टेसनद्वारा पाउँदै गर्दाखेरि चाहिँ पाँचवटै वरदानहरू चाहिँ उसको जीवनमा उसले पाउँदै गर्दा, उसले लिँदै गर्दा, स्वीकार गर्दै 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 गर्दाखेरि चाहिँ अदृश्य रूपमा चाहिँ ऊ चाहिँ वृद्धि हुँदै जान्छ होइन। परमेश्वरको तरिकाले, बिब्लिकल तरिकाले चाहिँ ऊ चाहिँ आत्मिक तरिकाले वृद्धि हुँदै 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 बढ्दै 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 जाँदाखेरि चाहिँ एउटा ठाउँमा पुग्छ, एउटा लेभलमा पुग्छ, जसलाई चाहिँ बाइबलले चाहिँ होइन स्पिरिचुअल म्याचुरिटी, परिपक्वता भनेको छ। अनि त्यो चाहिँ त्यहाँनिर हामीले बाइबलमा तपाईँ र मैले देख्दछौँ होइन। त्यही भएर पावलले के भन्छ भन्दाखेरि कोरिन्थको मण्डलीलाई मैले रोपेँ, अपोलोसले पानी हाल्यो, परमेश्वरले बढाउनु भयो भनेर भनेको छ। यहाँनिर चाहिँ आफ्नो सेवकाई, पावल प्रेरितको सेवकाई, अपोलोस पनि कतिले चाहिँ प्रेरित भन्छ, कतिले टिचर भन्छ होइन। तर अपोलोस चाहिँ यदि प्रेरित भए तापनि ऊ बढी टिचिङको वरदान भएको मान्छे भएकोले गर्दाखेरि उसले पानी हाल्ने, उसले गोडमेल गर्ने कामहरू गर्यो होइन, पानी हाल्ने कामहरू गर्यो, तर वृद्धि चाहिँ परमेश्वरले दिनुभयो होइन। पञ्चदलीय वरदान भएका मानिसहरूले, पञ्चदलीय सेवकाईका वरदान भएका मान्छेले चाहिँ इक्विप गर्ने अरूलाई होइन, अरूलाई उनीहरूले चाहिँ काटाटिस्मोस गर्ने हो, अरूलाई उनीहरूले चाहिँ सुसज्जित गर्ने हो। तर वृद्धि गर्ने काम चाहिँ, मान्छेको हृदयलाई परिवर्तन गराउने काम चाहिँ होइन, उनीहरूलाई ग्रोथमा ल्याउने काम चाहिँ परमेश्वरले मात्रै गर्नुहुन्छ। त्यही कुरा पावलले भनेको छ। एउटा पास्टरले, एउटा प्रेरितले, एउटा अगमवक्ताले, एउटा टिचरले, एउटा इभान्जलिस्टले कुनै पनि मान्छेको हृदयलाई परिवर्तन गर्न सक्दैन, वृद्धि गर्न सक्दैन। तर उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ इक्विप गर्न सक्छन्। उनीहरूलाई चाहिँ उनीहरूलाई दिएको क्षमता अनुसार, उनीहरूले दिएको प्रेरितको क्षमता अनुसार, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टको क्षमता, त्यो क्षमता चाहिँ फेरि यो पृथ्वीबाट सिकेर आउँदैन, पृथ्वीमा अध्ययन गरेर आउँदैन। सिक्न आवश्यक छ, पृथ्वीमा अध्ययन गर्न आवश्यक छ। त्यसको मतलब पढ्नै पर्दैन, मलाई आफै आफ आउँछ भन्ने पनि होइन। हामीले मेहनत गर्नुपर्छ पावलले भनेको जस्तो, तर हाम्रो स्रोत चाहिँ पिताको दाहिने हातमा जो अहिले येशू बस्नु चाहिँ यहाँ उहाँ बस्नुभएको छ, त्यहाँबाट चाहिँ फ्लो भएर बगेर चाहिँ एउटा प्रेरितको जीवनमा, अगमवक्ताको जीवनमा, पास्टरको जीवनमा, इभान्जलिस्टको जीवनमा, अनि त्यहाँदेखि सुसमाचार प्रचारक र टिचर्सको जीवनमा आउँछ। त्यो चाहिँ किन उहाँले यो पञ्चदलीय वरदान दिनुहुन्छ भन्दाखेरि चाहिँ अरूलाई सुसज्जित गर्नलाई, अरूलाई काटाटिस्मोस गर्नलाई, इक्विप गर्नका लागि चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ दिनुहुन्छ, त्यो वरदान दिनुहुन्छ। त्यहाँ मण्डलीमा अरू थुप्रै वरदानहरू छ, त्यसको आफ्ना आफ्नै कामहरू छ होइन। तर यो पाँचवटा वरदानको काम चाहिँ के हो भन्दाखेरि चाहिँ अरूलाई इक्विप गर्नु होइन, अरूलाई होइन एउटा आत्मिक रूपमा बालक मानिसहरूलाई चाहिँ परिपक्वतामा, टेलियोसमा ल्याउने चाहिँ त्यहाँ ल्याउने चाहिँ कर्तव्य हो। त्यो उद्देश्यको लागि चाहिँ अनि बाइबलमा त्यो एउटा मात्रै तरिका चाहिँ छ, ख्रीष्ट येशूले प्रयोग गर्नुभएको त्यही तरिका मात्रै बाइबलमा छ। यो पञ्चदलीय वरदान भएका मानिसहरूले जब जब सेवकाई गर्छन् र उनीहरूको सेवकाई हामी लिन्छौँ, अनि मानिसहरू स्वतः रूपमा चाहिँ आत्मिक रूपमा चाहिँ उनीहरू स्ट्रङ, बलियो, विश्वासमा बलियो, आत्मामा बलियो, उनीहरू चाहिँ टेलियोस, उनीहरू ग्रोथ उनीहरूको जीवनमा आउँदै जान्छ होइन। त्यहाँनिर अर्को एउटा शब्द छ बिल्डिङ भनेर भनेको छ होइन। 12 पदमा हेर्नु भने for the building of the body of Christ, ख्रिस्टको शरीर निर्माण गर्नलाई। त्यो बिल्डिङ शब्दलाई चाहिँ ग्रिक भाषामा ओइकोडोमियो भनेर भन्छ होइन। ओइकोस र डोमियो होइन, बिल्ड हुन्छ भनेर। इक्विप गर्दाखेरि उनीहरू बिल्ड हुन्छन्, अनि बिल्ड हुँदै गर्दाखेरि ओइकोडोमियो हुँदै गर्दाखेरि उनीहरू टेलियोस हुन्छन्, उनीहरू एउटा स्पिरिचुअल म्याचुरिटीमा, परिपक्वतामा उनीहरू आउँछन् भनेर चाहिँ यहाँनिर यसरी यो शब्दहरू जोडेको छ होइन। अनि यहाँनिर शब्द कसरी जोडेको छ भन्दाखेरि इक्विप, पञ्चदलीय वरदान भएका मान्छेले मण्डलीमा ख्रिस्टको शरीरमा के गर्छन्? इक्विप गर्छन्, काटाटिस्मोस गर्छन्। अनि उनीहरूले काटाटिस्मोस इक्विप गर्दै गर्दा, उनीहरूले सेवकाई गर्दै गर्दाखेरि, अरूले सेवकाई लिँदै गर्दाखेरि, स्वीकार गर्दै गर्दाखेरि, त्यहाँनिर एउटा स्पिरिचुअल कनेक्सन हुँदै गर्दाखेरि स्वर्गबाट परमेश्वरले पञ्चदलीय वरदान भएकालाई इक्विप गरेर उहाँलाई रिसोर्स दिनुहुन्छ, रेभुलेसन दिनुहुन्छ, एनोइन्टिङ्सहरू दिनुहुन्छ। उनीहरूको यदि सम्बन्ध परमेश्वरसँग राम्रो छ भने होइन, पञ्चदलीय वरदान भएका मान्छेहरूको उनीहरू ठिक स्पिरिचुअल रूपमा हेल्दी छन् भने निरन्तर त्यो बग्छ, अनि त्यो स्वर्गबाट पनि उनीहरूलाई क्षमता दिनुहुन्छ। अनि उनीहरूले के गर्छन्? उनीहरूलाई सेवकाई गर्छन्, अरूलाई सेवकाई दिन्छन्, अरूले सेवकाई लिन्छन्। अनि त्यो चाहिँ त्यो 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 प्रक्रियालाई इक्विप भन्छ होइन, काटाटिस्मोस भन्छ। अनि इक्विप गर्दै गर्दाखेरि चाहिँ उनीहरू बिल्ड हुन्छन्, उनीहरू चाहिँ ओइकोदोमी हुन्छ, निर्माण हुँदै जान्छन् त्यहाँनिर चाहिँ होइन। त्यहाँनिर चाहिँ परमेश्वरले बढाउनु भयो भनेर भनेको छ। निर्माण हुँदै जाँदाखेरि, ओइकोदोमियो हुँदै गर्दाखेरि चाहिँ अन्तिममा उनीहरू एउटा परिपक्वताको लेभलमा होइन, उनीहरू बलियो हुन्छन्, दह्रो हुन्छन्, म्याच्योर हुन्छन्, उनीहरू टेलियस हुन्छन् होइन। अनि यो एउटा मात्रै मण्डलीमा तरिका छ जहाँबाट चाहिँ एउटा साधारण विश्वासीहरू, जो सुकै पनि प्रभुमा आएका मानिसहरू, नयाँ गरी जन्मेका मान्छेहरू चाहिँ उनीहरू बालकपनदेखि लिएर चाहिँ फुल म्याचुरिटीमा, फुल होइन, उनीहरू परिपक्वतामा चाहिँ बढ्ने यो एउटा मात्रै तरिका छ। आज मण्डलीले यो तरिकालाई भन्दा अरू तरिकालाई अपनाएको कारणले गर्दाखेरि फुल एउटा जुन तरिकाले चाहिँ मानिसहरू मण्डलीमा चाहिँ इक्विप हुनुपर्ने, टेलियोस हुनुपर्ने, त्यो हुन सकिराखेको छैन होइन। अनि दुई तिनवटा प्रब्लम छ। एउटा अर्कै तरिका हामीले प्रयोग गरिराखेका छौँ, अनि अर्को चाहिँ के छ भन्दाखेरि कतिजना पञ्चदलीय वरदान भएका मानिसहरू पनि परमेश्वरसँगको राम्रो सम्बन्ध नहुँदाखेरि होइन, परमेश्वरसँगको उनीहरूको सम्बन्ध बिग्रिँदाखेरि होइन, अनि उनीहरू बिब्लिकल तरिकाले नहिँदै गर्दाखेरि, अस्ति हामीले त्यही भएर प्रतिनिधित्वको हामीले कुरा गरेका थियौँ होइन, एउटा प्रतिनिधित्वको प्लेसमा नहुँदै गर्दाखेरि, रिप्रेजेन्टेसनको प्लेसमा धाँधोमा खडा हुने नहुँदा होइन, त्यो ठाउँमा नहुँदै गर्दाखेरि फेरि उनीहरूको जीवनमा चाहिँ ख्रिस्ट येशूबाट जुन रिसोर्स बग्नुपर्ने त्यो स्टप भएको हुन्छ। तर हामीले उनीहरूलाई प्रेरितको रूपमा देख्छौँ, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टको रूपमा देखिराखेका हुन्छौँ, तर उनीहरूको चाहिँ परमेश्वरसँगको सम्बन्ध बिग्रिँदा चाहिँ त्यो रिसोर्सहरू, त्यो जुन परमेश्वरले दिनुभएको स्वर्गबाट बगिरहने जुन अनुग्रह, ग्रेस, रिसोर्स, एनोइन्टिङहरू छ, त्यो रोकिएको हुन्छ। सावलको जीवनमा जस्तो होइन, सावल अभिषिक्त थियो, परमेश्वरले उनको जीवनमा प्रयोग गर्नुभयो, अनि त्यहाँदेखि उसले परमेश्वरसँग उसको सम्बन्ध बिग्रियो, उसले आज्ञा उल्लङ्घन गर्यो, परमेश्वरले उसलाई अभिषेकबाट उनलाई फर्काउनु भयो होइन, अभिषेक उसको जीवनमा आउन रोकियो, अनि परमेश्वरले दाउदलाई प्रयोग गर्नुभयो। त्यही किसिमले परमेश्वरले मण्डलीमा कतिजनालाई उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यो वरदान दिनुहुन्छ, अनि त्यो वरदान चाहिँ अनि कतिखेर मात्रै निरन्तर रूपमा चलिबस्छ, त्यसले काम गर्छ भन्दाखेरि परमेश्वरसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ होइन। सावल हुँदै गएका जति पनि पञ्चदलीय वरदान भएका मान्छेहरूबाट त्यो वरदान चल्दैन। तर हामी देख्न त उनीहरूलाई होइन अब अगुवाहरूको रूपमा देख्छौँ, वरदान होइन प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट भनेर हामी देख्छौँ, तर त्यो वरदान, त्यो सोर्स चाहिँ स्वर्गबाट निरन्तर फ्लो हुने कुरा चाहिँ रोकिराखेको हुन्छ। यो एउटा मिस्टेक चाहिँ अहिले मण्डलीमा, चर्चहरूमा छ। हामीले कतिजना पञ्चदलीय वरदान भएका मान्छेहरू छन्, तर उनीहरू चाहिँ अभिषेक गुमाइसकेकाहरू, उनीहरू परमेश्वरसँगको सम्बन्ध चाहिँ उनीहरूको भत्किसकेको हुन्छ होइन, स्वर्गबाट उनीहरूलाई रिसोर्सहरू बन्द भइराखेको हुन्छ। त्यसले गर्दाखेरि अब हामी उनीहरूलाई प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टको रूपमा सेवकाई त गर्न दिइराखेका हुन्छौँ, तर उनीहरूबाट चाहिँ स्वर्गको राज्य त्यो इक्विप हुने कामहरू, वृद्धि हुने कामहरू होइन, उनीहरूबाट चाहिँ ओइकोदोमियो, टेलियोस हुने कामहरू चाहिँ हुन सक्दैन। उनीहरूले नलेजहरू इम्पार्ट गर्न सक्छन्, उनीहरूलाई सेवकै गर्न सक्छन्, तर स्वर्गको कुराहरू उनीहरूको जीवनबाट आउँदैन। जब स्वर्गको कुराहरू नआउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर वृद्धि भन्ने कुराहरू चाहिँ त्यहाँनिर रोकिन्छ। यो अर्को मिस्टेक हो अहिले मण्डलीमा चाहिँ, जसले गर्दाखेरि विश्वासीहरू चाहिँ वृद्धि हुन सकिराखेको छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब तपाईँ र हामीले क्लियरली बुझ्यौँ होला किन पञ्चदलीय सेवकैको वरदानलाई आज तपाईँ र मेरो व्यक्तिगत जीवनमा यो पाँचवटै वरदान, त्यो पनि कस्तो भन्दाखेरि चाहिँ स्वर्गबाट फ्लो भइराखेका मानिसहरू, दाउद जस्ता मान्छेहरू जसले अभिषेकलाई बचाएर राखेका छन् होइन, सावल जस्ता मानिसहरू जसले अभिषेकलाई गुमाएका होइनन्, सावल जस्ता प्रेरितहरू, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट होइनन्, दाउद जस्तो प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट जसले चाहिँ परमेश्वरको अभिषेकलाई, अनुग्रहलाई, वरदानलाई निरन्तर रूपमा उनीहरूले जोगाएर राखेका छन्, त्यस्ता मानिसहरूद्वारा मात्र मेरो जीवनमा त्यो पाँचवटा वरदान भएका मान्छेहरूको सेवकाई मैले पाएँ भने, मैले स्वीकार गरेँ भने, मैले एक्सेप्ट गरेँ भने, मैले उनीहरूबाट त्यसलाई रिसिभ गरेँ भने मेरो जीवनमा चाहिँ परमेश्वरले भनेको जस्तो ओइकोदोमियो चाहिँ होइन निर्माण हुने कामहरू हुन्छ भनेर चाहिँ अब तपाईँ र मैले बुझेका छौँ होइन, व्यक्तिगत रूपमा तपाईँ र मैले बुझेका छौँ। अब मण्डलीको अगुवाहरूले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जबसम्म यो पञ्चदलीय वरदान भएको अनि एकदमै वरदान पनि स्वर्गबाट निरन्तर रूपमा अघि भने दाउद तरिकाले फ्लो बगिराखेका होइन, आफ्नो अभिषेकलाई जोगाइराखेका मानिसहरूलाई जब हामीले मण्डलीमा सेवकै गर्न दिन्छौँ होइन, मण्डलीमा सेवकै गर्न दिन्छौँ, अनि सेवकै गर्न दिँदाखेरि चाहिँ होइन हामी मात्र होइन, हाम्रो मण्डलीमा चाहिँ बालक जो अहिले भर्खरै प्रभुमा भएका मान्छेहरू उनीहरूलाई वृद्धि गर्न आवश्यक छ, टेलियोस हुन आवश्यक छ, उनीहरू परिपक्व हुन आवश्यक छ। अनि त्यो परिपक्वतामा ल्याउनका लागि चाहिँ यो पाँचवटै वरदान भएका अनि मानिसहरूलाई अन्तिममा त गएर कुनै मानिसलाई प्रभुले दिनुहुन्छ पाँचवटा वरदान, अनि त्यो भएका मान्छेलाई हामीले सेवकै गर्न दिनुपर्ने रहेछ, हामीले सेवकैमा खडा गर्नुपर्ने रहेछ। हाम्रै मण्डलीभित्र पनि कोही त्यस्ता मान्छेहरू छन् भने उनीहरूलाई सेवकै गर्न दिनुपर्ने रहेछ, उनीहरूको वरदानलाई प्रयोग गर्नुपर्ने रहेछ, उनीहरूलाई हामीले चाहिँ होइन इक्विप गर्नका लागि हामीले मौकाहरू दिनुपर्ने रहेछ, उनीहरूलाई हामीले अवसरहरू दिनुपर्ने रहेछ। र हाम्रो मण्डलीमा पाँचवटै वरदान भएका मान्छेहरू छैनन् भने पनि अरू मण्डलीहरूसँग सहकार्य गरेर, तर सहकार्य गर्दाखेरि सेवकहरूलाई तपाईँ र मैले मौका दिँदाखेरि चाहिँ कस्तो भन्दाखेरि अघि मैले भने एकदमै राम्रो उदाहरण चाहिँ के हो भन्दाखेरि सावल जस्तो पञ्चदलीय वरदान भएको सेवक होइन, सावल जस्तो होइन, होइन प्रेरित होइन, सावल जस्तो अगमवक्ता, सावल जस्तो पास्टर, टिचर, इभान्जलिस्ट हामीले ल्यायौँ भने काम हुँदैन त्यहाँनिर होइन। त्यहाँनिर नलेज होला, के के होला, अलिअलि वरदानहरू चल्ला, तर राज्य अगाडि बढ्दैन। किनभने परमेश्वरले सावल जस्ता अगुवाहरूको जीवनमा राज्य बढाउन उहाँले रोक्नु भएको हुन्छ। राजा त उनीहरू हुन्छन् सावल जस्तो, वरदान त चल्छ, तर राज्य अगाडि बढ्दैन। राज्य फरक हो त्यो चाहिँ होइन, वरदान चल्नु र राज्य अलिकति होइन, यो चाहिँ हामीले मजाले बुझ्नुपर्ने हुन्छ। अनि तर दाउद जस्तो अगुवाहरूमा कहिले काहीँ उनीहरूको जीवनमा कमी कमजोरी भए तापनि उनीहरूले स्वर्गबाटको फ्लो चाहिँ उनीहरूले चाहिँ रिसिभ गरिराखेका हुन्छन्। त्यस्ता खालको अगुवाहरूलाई हामीले, त्यस्ता खालका प्रेरित अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टलाई हामीले निरन्तर रूपमा हाम्रो जीवनमा काम गर्न दियौँ भने, सेवकै गर्न, इम्पार्ट गर्न दियौँ भने चाहिँ, हामीले स्वीकार गर्यौँ भने चाहिँ मण्डलीमा अगुवाहरूले चाहिँ त्यस्ता मानिसहरूलाई होइन हामीले चाहिँ सेवकै गर्न दियौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ वृद्धि आउँछ। अटोमेटिक रूपमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि ओइको दोमियो गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ होइन। पावलले भनेको जस्तो मैले रोपेँ, अपोलोसले पानी हाल्यो, परमेश्वरले बढाउनु भयो, ग्रोथ गर्नुभयो, ओइको दोमियो त्यहाँनिर चाहिँ परमेश्वरले गर्नुहुन्छ। तपाईँ र मैले थाहा नपाइकन अदृश्य रूपमा परमेश्वरको पवित्र आत्माले नै के गर्नुहुन्छ भन्दाखेरि यी सेवकैहरू चाहिँ मण्डलीमा सक्रिय हुँदै गर्दाखेरि पहिलो शताब्दीको प्रेरितीय चर्च जस्तो होइन, चेलाहरूको प्रेरितहरूको जमानाको मण्डलीमा यही कुराहरू थियो। अनि त्यो बेलामा मानिसहरू चाहिँ एकदमै जागृतिले भरेका थिए, विश्वासमा दह्रो थिए होइन, उनीहरू चाहिँ एकदमै शक्तिशाली मानिसहरू, शक्तिशाली कामहरू भएका थिए। आज हाम्रो मण्डली पनि परमेश्वर बदलिनु भएको छैन, पवित्र आत्मा बदलिनु भएको छैन, बाइबलको वचन बदलेको छैन, तर मण्डलीमा आज हाम्रो तौर तरिकाहरू बदलेको कारणले गर्दाखेरि मण्डली विक भएको कारण चाहिँ त्यो। तर जब हामीले यो तरिकाले हामीले मण्डलीमा मौका दिन्छौँ र व्यक्तिगत रूपमा पनि तपाईँ र मैले चाहिँ स्वीकार गर्छौँ, मलाई मेरो जीवनमा परिपक्वतामा, स्पिरिचुअल म्याचुरिटीमा, टेलियोसमा आउनका लागि चाहिँ मलाई पाँचवटै वरदान भएका मानिसहरू चाहिँ मेरो जीवनमा उनीहरूको सेवकै मलाई चाहिने रहेछ। तर त्यो पाँचवटा वरदान भएको पनि सावल जस्तो सेवकहरूसँग होइन, दाउद जस्तो सेवकहरू मैले चिन्नुपर्ने रहेछ र उनीहरूको चाहिँ सेवकै मैले लिनुपर्ने रहेछ। अनि मात्र मेरो जीवनमा चाहिँ त्यो आत्मिक परिपक्वता टेलियोस चाहिँ परमेश्वरको पवित्र आत्माद्वारा म चाहिँ के हुने रहेछु, म चाहिँ निर्माण हुने रहेछु भनेर चाहिँ तपाईँ र मैले व्यक्तिगत रूपमा पनि बुझ्नुपर्छ। यो अगुवाहरूको लागि पनि हो, यो सबै विश्वासीको लागि पनि हो। र तर अगुवाहरूले चाहिँ एउटा स्थानीय मण्डलीमा एउटा मिनिस्ट्री गर्ने मानिसहरूले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ म आफैले, म एक्लैले चाहिँ म यो सबै कुराहरू गर्न सक्दिनँ। एउटा वरदान मसँग होला, तर अरू वरदान भएका मान्छेहरूसँग टिम वर्क गरेर, सहकार्य गरेर चाहिँ त्यो खालको वातावरण चाहिँ मैले जब मण्डलीमा म बनाउँछु अनि बनाइ त्यो अगुवाको कर्तव्य, गोठालोको कर्तव्य हो त्यो चाहिँ होइन। त्यो वातावरण बनाइसके पछाडि किन त भन्दाखेरि चाहिँ सबै प्रभुका जनहरू चाहिँ अन्तिममा गएर मण्डलीका विश्वासीहरू होइन, अगुवाहरूको होइन, अगुवाको भेडा होइन, त्यो चाहिँ ख्रीष्ट येशूको भेडा भएको कारणले गर्दाखेरि अगुवाको जिम्मेवार भएको मान्छे भएको कारणले, उसलाई जिम्मेवारी दिएको कारणले गर्दा उसको जिम्मेवारी के हुन्छ भन्दाखेरि चाहिँ ख्रीष्टले के चाहनुहुन्छ भन्दाखेरि ख्रीष्टको अल्टिमेट उद्देश्य चाहिँ त्यो मण्डलीमा भएको हरेक सामान्य विश्वासी, भर्खरै जन्मेको विश्वासी चाहिँ टेलियोस भएको चाहनुहुन्छ होइन, परिपक्व भएको चाहनुहुन्छ। अनि त्यो चाहिँ कसले गराउन सक्छ भन्दाखेरि त्यो मण्डलीको अगुवालाई, एल्डर्सहरूलाई अथवा पास्टर्सलाई जिम्मेवारी हो होइन। त्यही भएर गोठालोपनको जिम्मेवारी दिनुभएको छ। अनि त्यो गोठालोले चाहिँ हरियो खर्कमा चराउनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ चराउनु, पानीको मूल लिएर चराउनु भनेको चाहिँ के हो भन्दाखेरि ती मानिसहरूलाई चाहिँ ख्रीष्टले के चाहनुहुन्छ, परिपक्व भएको चाहनुहुन्छ। त्यसको मतलब के हो त भन्दाखेरि चाहिँ ख्रीष्टको साटोमा मण्डलीको अगुवाहरूलाई चाहिँ उनीहरूलाई परिपक्व बनाउनका लागि चाहिँ त्यो पाँचवटै वरदान भएका दाउद जस्ता पाँचवटै वरदान चलेका मान्छेहरूलाई चाहिँ उनीहरूलाई सेवकै गर्न दिनुपर्छ, ताकि ती मानिसहरू चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ वृद्धि भएर टेलियोस भएर जान्छन्। उनीहरूलाई केही समय लाग्न सक्छ, कोही छिटो हुन्छ, कोही ढिलो हुन्छ, तर ती मान्छेहरू जसले चाहिँ पाँचवटै वरदान भएका सेवकहरूको कुराहरू सुन्छ, लिन्छ, स्वीकार गर्छ, ती मान्छेहरूको जीवनमा ग्रोथ हुन्छ नै हुन्छ, वृद्धि हुँदै जान्छ। समय लाग्छ, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, तर ती मान्छेहरूको जीवनमा चाहिँ पवित्र आत्माले, परमेश्वरले यो प्रिन्सिपल लागू भयो भने चाहिँ त्यहाँनिर टेलियोस, त्यहाँनिर ग्रोथ भन्ने कुराहरू हुन्छ। अनि धेरै पटक यो हुन नसक्दाखेरि चाहिँ होइन के भएको छ भन्दा हाम्रो मण्डलीहरू अहिले कसरी चलेको छ भन्दाखेरि होइन, अनि सिङ्गल पास्टरले, सिङ्गल एल्डरले चाहिँ चलाउने खालको जति पनि अलिक पुराना पुराना पास्टरहरूको दिमागमा त्यो पहिल्यै उनीहरूले त्यो सिकेकोले गर्दाखेरि चाहिँ होइन, अनि त्यो एउटा ढाँचामा चलिराखेको छ। ढाँचामा चलेको कारणले गर्दाखेरि मण्डली चाहिँ एकदमै अहिले विश्वासीहरू चाहिँ वृद्धि हुन नसकेको कारण चाहिँ त्यही हो। जुन मण्डलीमा पञ्चदलीय वरदान भएका सेवकहरूलाई स्वीकार गर्छ, अरू पनि ठाउँहरूबाट सहकार्य गरेर आफ्नो ठाउँमा आफ्नो मण्डलीमा छैन भने ल्याउँछ, त्यो मण्डलीमा एकदमै ज्यादा ग्रोथहरू भइराखेको कारण चाहिँ छ। किनभने यही प्रिन्सिपल ख्रीष्ट येशूले मण्डलीमा दिनुभएको छ। योभन्दा अर्को प्रिन्सिपलद्वारा हुँदै हुँदैन, हेर्नुहोस् होइन, हुँदै हुँदैन। त्यही भएर मण्डलीको अगुवाहरूले मेरो वरदान के हो, मेरो काम के हो, त्यसलाई चिन्नुपर्छ र आफूसँग भएका सहकर्मीहरूको वरदानलाई पनि चिन्नुपर्छ र उनीहरूलाई मौका दिनुपर्छ। टिम वर्कको यो चाहिँ होइन। अनि जुन चाहिँ मण्डलीको अगुवाले चाहिँ चाहे त्यो सिनियर पास्टर होस्, पास्टर होस् अथवा एल्डर डिकनर होस्, सिनियर एल्डर होस्, जोसुकै होस्, जसले यो प्रिन्सिपललाई बुझेको छ हैन, यो प्रिन्सिपललाई, यो बाइबलको सिद्धान्तलाई बुझेर उसले त्यस अनुसारलाई काम गरेको छ, उसले आफ्नो वरदान पनि चलाएको छ र अरू सहकर्मीको र अरू मण्डलीबाट सहकार्य गरेर चाहिँ त्यो वरदान चलाएको छ भने उसले नेतृत्व गरेको मण्डलीमा चाहिँ एकदमै हरियो खर्क जस्तो, पानीको मूल जस्तो चाहिँ मानिसहरूमा एकदमै ज्यादा ग्रोथ आउँछ। जब ग्रोथ आउँछ, मानिसहरू बलिया हुन्छन्, दह्रो हुन्छन्, त्यो मण्डली शक्तिशाली हुँदै जान्छ। त्यो अगुवाहरूकै जीवनमा के हुन्छ भन्दाखेरि सेवकाई गर्ने अरू थुप्रै मान्छेहरू जन्मिँदै जान्छन् होइन, अनि सजिलो हुन्छ। अनि तर धेरै पटक चाहिँ मण्डलीमा नेतृत्वले त्यो कुराहरू नबुझ्दाखेरि चाहिँ आफ्नै अथोरिटीलाई आफ्नै मात्रै वरदान चलाउँदाखेरि चाहिँ मानिसहरू बढ्न सकेको हुँदैन। अनि त्यो मण्डलीमा धेरै समस्या हुने कारणहरू चाहिँ त्यो हो, होइन। समस्या त हुन्छ नै मण्डलीमा अन्धकारको शक्तिको कारणले गर्दाखेरि, तर वृद्ध तर टेलियोस एकदमै परिपक्व मान्छेहरू धेरै मण्डलीमा भयो भने के हुन्छ भन्दाखेरि शत्रुले आक्रमण गरे तापनि उनीहरू आत्मामा बलियो हुन्छन्, दह्रो हुन्छन्, परिपक्व हुन्छन्। त्यो शत्रुको सबै आक्रमणहरूलाई चाहिँ उनीहरूलाई सामना गर्न सक्छन्, वचनमा दलियो हुन्छ, दह्रो हुन्छन्, बलियो हुन्छन्। अनि त्यस्तो मान्छेहरू चाहिँ उदाहरणको लागि 100 जना मण्डलीमा हाम्रो मान्छेहरू छन् भने हैन, 10 जना मात्रै परिपक्व आत्मामा छ, 90 जना अपरिपक्व छ भने हैन पास्टर अगुवालाई ठुलो ट्रबल हुन्छ हेर्नुहोस् त्यहाँनिर, हैन। अनि त्यहाँनिर धेरै केसहरू कालो हुने, झर्ने, आक्रमण हुने हरेक, किन भन्दाखेरि आत्मामा नबढेका मान्छेहरू छन्। उनीहरू शैतानको अट्याकबाट चाहिँ उनीहरू एकदमै के हुन्छन् भन्दाखेरि चाहिँ इम्युन भएका हुँदैनन्, होइन। उनीहरू संसारकै तरिकामा चलिराखेका हुन्छन्, ख्रिस्टको तरिकाले चलिराखेका हुँदैनन्, होइन। अब त्यही मण्डलीमा 50 जना मात्रै अलिकति परिपक्व मान्छेहरू छन्, कुरा बुझ्ने मान्छेहरू छन् भने अलिक सजिलो हुन्छ अगुवाहरूलाई। त्यो मण्डलीमा अलिकति महिमा हुन्छ, त्यो मण्डली अलिकति हैन ईश्वरीय तरिकाले चलिराखेको हुन्छ। अझ 90 जना जति चाहिँ सबै परिपक्व भयो भने त्यो मण्डलीमा ग्लोरी त्यहाँनिर आइराखेको हुन्छ, होइन। 100% परिपक्वता त हुँदैन नै कुनै पनि मण्डली, किनभने भर्खरै नयाँ गरी जन्मेका मान्छेहरू हुन्छन्, उनीहरूलाई वृद्धिमा ल्याउनु पर्ने हुन्छ। 100% परिपक्वता हामीले यो पृथ्वीमा हेर्नु पनि हुँदैन, तर एटलिस्ट हैन 20%, 30%, 50, 60, 70, 80, 90 सम्म हामीले हाम्रो मान्छेहरू परिपक्व मान्छेहरू छन् भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो मण्डलीमा ग्लोरीहरू आउँदै जान्छ, होइन। अनि त्यो टेलियोस भएका मान्छेलाई अरूलाई पनि परिपक्व बनाउने कामहरू गर्छन्। अनि यो प्रकारको भिजन चाहिँ, दर्शन चाहिँ ख्रीष्ट येशूको मण्डलीप्रति छ। ख्रीष्ट येशूले सधैँ के चाहनुहुन्छ भन्दाखेरि चाउरी नपरेको, दाग नपरेको पवित्र मण्डली, सिद्ध मण्डली चाहिँ उहाँले पृथ्वीमा चाहनुभएको छ। उहाँको भिजन नै त्यही भएर उहाँ पिताको दाहिने हातमा हुनुहुन्छ। उहाँले मण्डलीमा पाँचदलीय वरदान भएकालाई इम्पावर गरिराख्नु भएको छ, ताकि तिनीहरूले चाहिँ के गरोस् भन्दाखेरि आफ्नो मण्डलीलाई चाहिँ परिपक्व बनाओस्, सिद्ध बनाओस्, हैन, टेलियोस बनाओस्, परिपक्व बनाओस्, चाउरी नपरेको दाग। कतिखेर चाउरी नपरेको, दाग नपरेको परिपक्व हुन्छ भन्दाखेरि जब मण्डलीमा मान्छेहरू चाहिँ सिद्ध अथवा म्याच्योर अथवा टेलियोस हुँदै जान्छ, अनि मात्रै एउटा मण्डली चाउरी नपरेको, दाग नपरेको सिद्ध मण्डली हुँदै जान्छ। हेर्नुहोस्, बालक मात्रै सांसारिक टाइपका क्रिस्चियनहरू भयो भने के हुन्छ? त्यहाँ पाप हुन्छ, त्यहाँनिर अधर्म हुन्छ, त्यहाँनिर झगडा हुन्छ, अगुवालाई विभिन्न किसिमले आक्रमण गर्ने हुन्छ, विभिन्न तरिकाको कुराहरू हुन्छ, कुरा काट्नेहरू हुन्छ, सबै त्यो सबै के कुराको लक्षण हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ कि शारीरिकपनको, त्यो चाहिँ बालकपनको लक्षण हो, होइन। तर एउटा परिपक्वतामा आउँदै गएपछि होइन मण्डलीमा हामीले अगुवाहरूसँग मिलेर काम गर्नुपर्ने रहेछ, हामीले हाम्रो वरदानहरू चलाउनु पर्ने रहेछ, हामीले पनि सेवकै गर्नुपर्ने रहेछ, काममा, जबमा, युनिभर्सिटीमा, घरमा जहाँ जहाँ आउँदाखेरि पनि हाम्रो काम सेवकै गर्नुपर्ने रहेछ, सुसमाचार प्रचार गर्नुपर्ने रहेछ, होइन। अनि हामीले चाहिँ मण्डलीको लागि प्रार्थना गर्नुपर्छ, अरू मण्डलीको लागि प्रार्थना गर्नुपर्छ, अगुवाहरूको लागि प्रार्थना गर्नुपर्छ। अगुवाहरूमा पनि दुर्बलता हुन्छ, हामीले उनीहरूलाई दुर्बलतामा सहायता गर्नुपर्छ, होइन। मण्डलीमा हामीले परिवारलाई यसरी चलाउनुपर्छ। कसले त्यो गर्न सक्छ भन्दाखेरि चाहिँ आत्मिक रूपमा परिपक्व भएका मानिसहरूले मात्रै त्यो कुराहरू गर्न सक्छन्, होइन। जब मण्डलीमा आत्मिक रूपमा टेलियोस भएका मान्छेहरू हुन्छन् अनि उनीहरू चाहिँ यदि कसैले होइन अलिकति अपरिपक्व मानिसहरूले, अलिक बालकहरूले, शारीरिकहरूले चाहिँ होइन अगुवाको विरुद्धमा, अरूको विरुद्धमा झगडा गर्न सुरु गर्यो भने, होइन अरूसँग झगडा फाइट गर्न थाल्यो भने, होइन विभिन्न प्रकारको कुरौटेको कुराहरू यता त्यता यहाँ त्यहाँ गर्न सुरु गर्यो भने परिपक्व मान्छेले के गर्छन्? होइन होइन, हामीले त्यसो गर्नु हुँदैन, हामी परमेश्वरको राज्य हो, हामी परमेश्वरका जनहरू हो, हाम्रो कर्तव्य त्यो होइन। हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामी चाहिँ धार्मिकतामा, पवित्रतामा हिँड्नुपर्छ। मान्छेमा दुर्बलता हुन्छ, हामीलाई क्षमा दिनुपर्छ, उनीहरूलाई सहनुपर्छ भनेर कसले त्यो कुराहरू गर्छ भन्दाखेरि चाहिँ परिपक्वतामा भएका आउँदै गरेका मानिसहरूले मात्रै त्यो गर्छ। बालकहरूले त्यो गर्दैन, शारीरिकहरूले त्यो कुराहरू गर्दैन, होइन। कोरिन्थको मण्डलीले त्यही भएर पावलले के भन्छ भन्दाखेरि 3 अध्यायमा तिमीहरू चाहिँ होइन कोही भन्छौ अपोलोसको, कोही भन्छौ पावलको, कोही भन्छौ होइन ख्रिस्टको भनेर त्यहाँ तिमीहरूकोमा विभाजनहरू छ त्यहाँनिर चाहिँ, होइन। अनि त्यहाँ उनीहरूको बिचमा झगडाहरू थियो, ईर्ष्याहरू थियो, डाहहरू थियो, विभिन्न कुराहरू थियो। अनि पावलले के भन्छ भन्दाखेरि कि तिमीहरू शारीरिक हो कि तिमीहरू आत्मामा बालक हो भनेर भनेको छ। आत्मामा बालक हुँदाखेरि र शारीरिक हुँदाखेरि चाहिँ मण्डलीमा त्यो कुराहरू भएर जान्छ। अनि मण्डलीमा जब झगडा हुन्छ, फुट हुन्छ, दलबन्दी हुन्छ, होइन, अनि एक आपसमा एट्याक गर्ने कुराहरू हुन्छ, शैतानले त्यहाँनिर मौका पाउँछ, त्यहाँनिर पवित्र आत्माले होइन। अनि त्यो मण्डली महिमित हुँदैन, त्यो मण्डलीले चाहिँ परमेश्वरको राज्य त्यो ठाउँमा अगाडि बढाउन सक्दैन। विभिन्न प्रकारको याकुबको पत्रमा लेखेको छ, त्यो बुद्धि चाहिँ तल पीठबाट अन्धकारबाट आएको बुद्धि हो, जहाँनिर ईर्ष्या, डाहा, झगडा, फुट हुन्छ, त्यो चाहिँ अन्धकारबाट आएको बुद्धि हो। त्यसको मतलब शैतानले चाहिँ मानिसहरूलाई आत्मिक रूपमा बालक र शारीरिक मान्छेहरूलाई चाहिँ प्रयोग गर्छ त्यो मण्डलीलाई भत्काउनका लागि। त्यसको एउटै मात्रै समाधान चाहिँ के छ भन्दाखेरि अगुवाहरूले बुझ्नुपर्छ, मण्डलीमा अब मानिसहरू हामीले परिपक्व बनाउनुपर्छ, होइन? मण्डलीमा अब पञ्चदलीय सेवकैको वरदानलाई प्रयोग गरेर चाहिँ, किनभने बाइबलले त्यही मात्रै एउटा तरिका देखाएको छ, अनि मानिसहरूलाई परिपक्व बनाउने कुरामा हामी लाग्नुपर्छ। अनि परिपक्व बनाउनका लागि पञ्चदलीय सेवकै वरदान भएका मान्छेहरू निरन्तर सेवकै गरिराख्नुपर्छ त्यहाँनिर चाहिँ। अनि मान्छेहरू वृद्धि हुँदै जान्छन्। अनि मान्छेहरू वृद्धि हुँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अब होइन त्यो प्रकारको बालकपन र शारीरिकपनहरू चाहिँ मण्डलीमा कम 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 हुँदै जान्छ। यो कुरा चाहिँ नेतृत्व गर्ने मानिसहरूलाई थाहा पाउनुपर्छ र हरेक व्यक्तिले यो कुराहरू थाहा पाउनुपर्छ, होइन? किन भन्दाखेरि यही कुराहरू बाइबलमा यसरी लेखेको छ। अब म केही थोरै कुराहरू भनेर म अब अन्त गर्नेछु। 14मा हामीले हेऱ्यौँ भने किन परिपक्व हुनु पर्यो भन्दाखेरि अघि मैले एउटा एक्जाम्पल दिएँ मैले तपाईँहरूलाई, होइन? मण्डलीमा, किनभने हामी अगुवाई गर्ने मान्छेलाई, हामी अलिकति सेवकाई गर्ने मान्छेलाई थाहा छ मण्डलीमा बालकहरू, शारीरिकहरू होइन धेरै अनि बढ्दै गयो भने मण्डली तहसनहस भएको, किन अहिले नेपाली चर्चहरू ज्यादा फुटिराखेको छ, किन नेपाली चर्चहरूमा एकदमै ज्यादा अगुवाहरूलाई आक्रमण गर्ने कामहरू हुन्छ, अनि अगुवाहरूलाई पनि एकदमै ज्यादा होइन अब एकदमै विभिन्न प्रकारको भ्रष्टको कुराहरू यतात्यता भइराखेका छन् भन्दाखेरि आत्मिक परिपक्वता होइन नहुँदै गर्दाखेरि, परमप्रभुको भयहरू हराउँदै गर्दाखेरि, अनि परमप्रभुको भय किन हराउँछ भन्दाखेरि परिपक्वता नहुँदै गर्दाखेरि चाहिँ त्यो एउटा समस्याहरू छ, होइन? अनि त्यहाँदेखि त्यो कुराहरू अहिले मण्डलीमा छ। यहाँ त्यही भएर पावलले चाहिँ होइन, पावलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यहाँनिर 13 पददेखि त अब हामीले हेऱ्यौँ भने चाहिँ यहाँ के 13 पदमा 13 पददेखि तल के भनेको छ भने जबसम्म भनेर भनेको छ, जबसम्म हामी सबै विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकतामा प्राप्त गरेनौँ तब परिपक्व मानिस बनी ख्रीष्टका परिपूर्णताको नापसम्म आइपुग्दैनौँ भनेको छ। अन्टिल भन्ने शब्द यहाँनिर चाहिँ जोडिएको छ। अनि यो अन्टिल भन्ने शब्द चाहिँ जबसम्म एउटा मानिस परिपक्व बन्दैन, अथवा अर्को शब्दमा भन्दाखेरि चाहिँ जबसम्म ख्रीष्ट येशू फेरि पनि फर्केर आउनुहुन्न, फर्केर नआउँदासम्म चाहिँ होइन कोही मान्छेहरू एउटा मण्डली पृथ्वीमा परिपक्व बन्दैन। किन भन्दाखेरि उदाहरणको लागि कोही मान्छेहरू परिपक्व बन्दै जान्छन्, मण्डलीमा भर्खरै नयाँ जन्मेका मान्छे हुन्छन्, होइन, उनीहरू परिपक्व हुँदैनन्। त्यसको मतलब फेरि पनि पञ्चदलीय सेवकको वरदान त्यहाँनिर चाहियो, हेर्नुहोस्, होइन। अनि यो क्रम कहिले हुन्छ भन्दाखेरि उदाहरणको लागि येशू भोलि आउँदै हुनुहुन्छ, उदाहरणको लागि भोलि नै आउनु छ भनेर हामीले नभनौँ, यहाँनिर फेरि झुटा शिक्षा भनेर यहाँ विभिन्न हुन्छ अहिले, त्यस्ता थुप्रै मान्छेहरू अहिले देखा परेका छन्, होइन। अस्ति कहिले हो सेप्टेम्बर 21 तारिक चाहिँ येशू आउनुहुन्छ भनेर एउटाले अगमबाणी गरेर अगमबाणी पुरा भएन, अहिले सिद्धियो। अब त्यो मान्छे कता अफ्रिकातिरको मान्छे, एसिया कता उता अमेरिकामै कहाँको भएको मान्छेले चाहिँ त्यो अगमबाणी गर्दै, त्यस्तो हामी होइन, होइन, त्यो हामी गर्दैनौँ। भोलि आउनुहुन्छ, यो समयमा आउनुहुन्छ भनेर उदाहरणको लागि ल भोलि चाहिँ येशू ख्रीष्ट चाहिँ पृथ्वीमा फर्केर आउँदै हुनुहुन्छ अरे, उदाहरणको लागि, होइन। आज मात्रै पनि ग्रहण गरेका मान्छेहरू हुन्छन्, उनीहरू त परिपक्व हुँदैन, होइन, उनीहरू त अब टेलियोस भन्ने कुराहरू हुँदैन, होइन, उनीहरू त अब आत्मिक रूपमा बालकै हुन्छ, भर्खर नयाँ गरी जन्मेको छ, भर्खर उसले मुक्ति पाएको छ, होइन। अनि यी कुराहरू छन्, हेर्नुहोस्। त्यसको मतलब आज पनि उसलाई के चाहियो भन्दाखेरि चाहिँ पञ्चदलीय वरदान भएको सेवकाई उसलाई चाहिन्छ, होइन, ऊ परिपक्वतामा आउनका लागि। त्यसकारण यो परिपक्वताको कुराहरू चाहिँ होइन, परमेश्वरले के कुरालाई परिपक्वको रूपमा लिनुहुन्छ त्यो कुराहरू हामी नेक्स्ट अब अर्को महिना हामी हेर्दै जानेछौँ, होइन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जबसम्म अन्टिल भन्ने यहाँनिर शब्द चाहिँ के छ भन्दाखेरि यो चर्चको युगसम्म चाहिँ, होइन, मण्डलीको युगसम्म चाहिँ एकजना व्यक्ति रिक रेनरले आफ्नो किताबमा होइन एकदमै राम्रो किसिमले उसले भनेको छ। त्यहाँनिर एउटा मेक्री भन्ने शब्द छ, अन्टिल, तबसम्म, जबसम्म भन्ने शब्दलाई चाहिँ मेक्री भनेर चाहिँ त्यहाँनिर ग्रिक भाषामा लेखिएको छ, होइन। अनि the use of the word till does away with any notion that any of the fivefold ministry gifts, होइन, pass away at the end of the apostolic age भनेर भने। त्यहाँ चाहिँ धेरैले अहिले के भन्छन् भन्दाखेरि होइन, यो प्रेरित र अगमवक्ताहरू त पहिलो शताब्दीको प्रेरितहरू सिद्धिएपछि सिद्धियो, प्रकाशको पुस्तक लेखिएपछि सिद्धियो भनेर धेरैले भनेको छ, होइन। तर यहाँनिर चाहिँ एउटा मेक्री भन्ने शब्द छ। त्यो मेक्री भन्ने शब्दको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन, त्यहाँनिर चाहिँ जबसम्म होइन मेक्री भन्ने शब्दलाई चाहिँ अन्टिल, तबसम्म, जबसम्म भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जबसम्म चाहिँ हैन मण्डली चाहिँ विश्वासको एकतामा, आत्माको एकतामा, एउटा सिद्ध मानिस, एउटा टेलियोस र ख्रीष्ट येशूको परिपूर्णतामा आउन सक्दैन तबसम्म भनेर चाहिँ देखाउँछ। त्यो चाहिँ के हो भन्दाखेरि यो युगको अन्त हो भनेर चाहिँ रिक रेनरले आफ्नो किताब एपोस्टल्स एन्ड प्रोफेट्स भन्ने किताबमा लेखेको छ। मैले पिडिएफमा ग्रुपहरूमा सेयर गरेको छु, सायद तपाईँहरू कतिजनाले पाउनु भएको छ। त्यो किताब किन्नु पर्यो भने धेरै महँगो पर्छ, पाउनु भएको छैन भने मलाई भन्नुहोस्, त्यो किताब इङ्ग्लिसमा छ, तपाईँले त्यसलाई सुन्न सक्नुहुन्छ, त्यसलाई हेर्न सक्नुहुन्छ होइन। चाहियो भने मलाई भन्नु होला, इङ्ग्लिसमा छ त्यो किताबहरू। केही महत्त्वपूर्ण किताबहरू जो जो हाम्रो ग्रुपमा हुनुहुन्छ तपाईँलाई सेयर गरेको छु। जो ग्रुपमा हुनुहुन्न भने तपाईँको अगुवाहरूलाई, हाम्रो आमोस ब्रदरलाई भन्नुभयो भने त्यहाँनिर उहाँले धेरै त्यो रिसिभहरू, उहाँले हाम्रो ग्रुपमा हुनुहुन्छ, उहाँले त्यो पाउनुभएको छ भने तपाईँले फरवार्ड गरिदिनुहुन्छ, तपाईँलाई ग्रुपमा फरवार्ड गरिदिनु भने तपाईँले हेर्न सक्नुहुनेछ। अथवा होइन, अनि फेसबुकमा कतैबाट मेरो नम्बरहरू छ भने मलाई माग्नुभयो भने म तपाईँलाई दिनेछु। अनि त्यो मेक्री भन्ने शब्दले चाहिँ अन्टिल, तबसम्म जबसम्म ख्रीष्ट येशू आउनुहुन्न, यो चर्चको युगसम्म चाहिँ मान्छेहरू परिपक्व हुँदैनन् तबसम्म चाहिँ पाँचवटा वरदान चाहिँ त्यसको चाहिँ होइन त्यो चाहिँ प्रयोगमा आइरहेको छ, त्यो चाहिन्छ भनेर चाहिँ यहाँनिर त्यो मेक्री भन्ने शब्दलाई चाहिँ त्यहाँनिर देखाउँदछ। तर यहाँनिर अब हामीले हेऱ्यो भने चार पाँचवटा कुराहरू चाहिँ यहाँनिर के लेखेको छन् भन्दाखेरि एकदमै महत्त्वपूर्ण कुराहरू छन्। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, उहाँले पृथ्वीमा के चाहनु हुँदो रहेछ भन्दाखेरि होइन, यो टेलियोस भन्ने शब्द, परिपक्वता भन्ने, अनि परिपक्वता चाहिँ अनि पूर्ण रूपमा चाहिँ परमेश्वरको नजरमा चाहिँ परिपक्वता होइन कस्तो चाहिँ यहाँनिर चाहिँ उहाँले देख्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यहाँनिर वचनमा के लेखेको छ भन्दाखेरि 13 र 14 हामीले हेर्दै गयो भने चाहिँ ख्रीष्टको शरीरको एकता, oneness of the whole body of Christ. हेर्नुहोस्, जब पृथ्वीमा होल बडी अफ क्राइस्टको वननेस आउँछ, वननेस भनेको एउटै चर्च हुने, सबैको एउटै कुरा हुने भन्न खोजेको होइन। हामीले एकतालाई चाहिँ त्यो कुरा रूपमा लिएका छौँ, तर त्यो चाहिँ के हो भन्दाखेरि वननेस, आत्माको एकता होइन, रेभोल्युटरी प्रकाशको एकता, वननेस चाहिँ जब के आउँछ भन्दाखेरि ख्रीष्टको मण्डलीमा आउनु पर्यो। परिपक्वतामा जब मान्छे आउँदै गर्दाखेरि उनीहरूभित्र आत्मामा, एउटा मण्डलीभित्र जब मान्छेहरू परिपक्व हुँदै जाँदाखेरि चाहिँ त्यहाँ वननेस आउँछ, स्पिरिटको वननेस आउँछ, आत्माको एकता, प्रकाशको एकता, वचनको एकताहरू होइन भित्र आउँदै जान्छ त्यहाँनिर चाहिँ। किन भन्दाखेरि त्यहाँनिर अलिकति झगडा भयो भने, फुट भयो भने, मनमुटाव भयो भने परिपक्व मान्छेले क्षमा गर्छन्, मेलमिलापको कुराहरू गर्छन्, त्यहाँ वननेसहरू आउँदै जान्छ होइन। Complete knowledge of the son of God होइन, पुत्रको पूर्ण ज्ञान भनेर भनेको छ। यो एकदमै अहिले मण्डलीमा आवश्यक छ। हेर्नुहोस्, ख्रीष्ट येशू को हुनुहुन्छ, ख्रीष्ट येशूको परिपूर्णता, उहाँको महानतालाई, उहाँको ख्रिस्टोलोजी मात्रै होइन, पुत्रको ज्ञानले चाहिँ के गर्नु पर्यो भन्दाखेरि मानिसहरू चाहिँ भरिनु पर्यो। ख्रिस्टको परिपूर्णताले, ख्रिस्टको मृत्यु गराई पुनरुत्थान, ख्रिस्टको होइन पर्सनालिटीलाई, ख्रिस्टको गड हेडलाई होइन, ट्रिनिटीलाई, यो सबै कुराको रेभुलेसनको प्रकाशको ज्ञान चाहिँ ले परिपूर्णता चाहिँ एउटा मानिस भएको परमेश्वरले के गर्नुहुन्छ, चाहनुहुन्छ होइन। त्यो कतिखेर हुन्छ भन्दाखेरि पञ्चदलीय सेवकाईको वरदान चल्दै गर्दाखेरि, मान्छेहरू परिपक्व हुँदै गर्दाखेरि उनीहरू चाहिँ ख्रिस्टको सनको भने पुत्रको पूर्ण कम्प्लिट प्रकाशले चाहिँ, प्रकाश रेभोल्युटरी किसिमले चाहिँ ज्ञानको एकतामा, यो चाहिँ बाइबल कलेजबाट योबाट आउने होइन, यो चाहिँ परमेश्वरको वचनको प्रकाशबाट चाहिँ पुत्रको ज्ञान। भने धेरै मान्छेले अहिले येशूलाई वचन अनुसार, बाइबलको येशू, बाइबलले भनेको येशू अनुसार उनीहरूको मनमा इमेजमा येशू छैन होइन। परम्पराले विभिन्न कुराले चाहिँ होइन जुन प्रकारको येशूलाई चित्रण गरेको छ त्यो प्रकारको येशू उनीहरूले देखेको छन्। तर परमेश्वरले के चाहनुहुन्छ भन्दाखेरि परमेश्वरको वचनको प्रकाश अनुसारको ख्रिस्टलाई, येशूलाई चाहिँ हरेक विश्वासीले चाहिँ पूर्ण रूपमा चाहिँ त्यो ज्ञानले, प्रकाशले भरिएको चाहिँ के चाहनुहुन्छ भन्दाखेरि होइन परमेश्वर चाहनुहुन्छ एउटा परिपक्व, एउटा टेलियोस मानिसमा चाहिँ, एउटा मण्डलीमा चाहिँ पुत्रको सम्पूर्ण ज्ञान चाहिँ त्यो हुन्छ। यति धेरै गहिरो सम्बन्ध, गहिरो किसिमले येशूलाई मानिसहरूले चिनेका हुन्छन् कि कुनै पनि कुराले चाहिँ उनीहरूलाई चाहिँ हल्लाएको हुँदैन होइन। अर्को चाहिँ पृथ्वीमा उहाँको उद्देश्यको पूर्ण परिपूर्णता भनेको चाहिँ जब उनीहरू चाहिँ होइन एकदमै पुत्रको ज्ञानले भरिन्छन्, परमेश्वरको वचनको प्रकाशले भरिन्छन्, अनि उनीहरूलाई के थाहा हुन्छ भन्दाखेरि म पृथ्वीमा मैले के गर्नुपर्ने हो, पृथ्वीमा मेरो उद्देश्य के हो, परमेश्वरको योजनाहरू मेरो जीवनमा के छ होइन। उनीहरू चाहिँ उद्देश्यले भरिएको हुन्छ होइन। उनीहरू चाहिँ एकदमै प्रपोज ड्रिभन हुन्छन् उनीहरू चाहिँ, मानिसहरू चाहिँ होइन। उनीहरू चाहिँ एकदमै हल्लिने खालको होइन, वरपर बतासले हल्लाएको जस्तो हुँदैनन्। त्यहाँनिर चाहिँ पूर्ण रूपमा फुल अफ प्रपोज हुन्छ। परमेश्वरले मलाई यो कुरा, यो परमेश्वरको इच्छा मेरो जीवनमा यो रहेछ, मलाई यो वरदानमा बोलाउनु भएको रहेछ, मेरो उद्देश्य यो रहेछ, यो कारणले गर्दाखेरि म नयाँ दिल्लीमा छु, यो कारणले गर्दाखेरि म हङकङमा छु, म युकेमा छु, परमेश्वरको उद्देश्य यो, परमेश्वरको इच्छा यो मेरो जीवनमा छ। उसले परमेश्वरको आवाजलाई सुन्छ, परमेश्वरको प्रपोजललाई थाहा पाउँछ, किनभने ऊ पुत्रको ज्ञानले भरिएको छ, ऊ प्रकाशले भरिएको छ, उसलाई परमेश्वरको मार्गहरू थाहा छ एउटा टेलियोस मान्छेलाई। अनि उसले परमेश्वरको इच्छाहरू थाहा पाउँछ। मेरो काइरोस मोमेन्टहरू यो रहेछ, मेरो क्रोनोस मोमेन्टहरू यो रहेछ, मेरो जीवनमा परमेश्वरको उद्देश्य यो रहेछ। त्यति मात्र होइन, उसले चाहिँ मेरो परिवारमा, मण्डलीमा, यो मान्छेको जीवनमा परमेश्वरको योजना यो रहेछ। त्यो प्रकारको ज्ञानले चाहिँ ऊ चाहिँ भरिँदै भरिँदै परमेश्वरको योजनाले भरेर चाहिँ ऊ चाहिँ अगाडि बढ्छ। Fullness of his purpose in the earth, पृथ्वीमा परमेश्वरको उद्देश्य चाहिँ यो छ हैन। उसले आफ्नो आइडेन्टिटी थाहा पाउँछ, आफ्नो परिचय थाहा पाउँछ हैन। अनि म को हो को, म के हो को, मैले गर्नुपर्ने के हो, म हैन मेरो विश्वास ठिक छ कि छैन, म चाहिँ राम्रो छु कि छुइनँ हैन, मैले गरेको कुरा परमेश्वरले सुन्नुहुन्छ कि, त्यो कसलाई हुन्छ भन्दाखेरि आत्मामा बालक भएकालाई त्यो हुन्छ, शारीरिक मान्छेलाई त्यो हुन्छ। तर एउटा परिपक्व मान्छेलाई परमेश्वरले हैन मलाई ख्रीष्ट येशू यो हुनुहुन्छ हैन, परमेश्वरले मलाई यो उद्देश्यको लागि बोलाउनु भएको, मैले पृथ्वीमा यो कुराहरू गर्नुपर्छ भनेर उनीहरूको जीवन चाहिँ पर्पज ड्रिभन हुन्छ। कतिखेर त्यो हुन्छन्? जब मानिसहरू चाहिँ हैन टेलियस हुँदै गर्दाखेरि मात्रै त्यो हुन्छन्। किन मान्छेहरू हल्लिन्छन्? किन हुरी बतासले उनीहरूलाई हल्लाउँछ? उनीहरू परिपक्वता नहुँदै गर्दाखेरि चाहिँ हैन। विभिन्न अलिक तलतिर 14मा 15मा हेऱ्यो भने चाहिँ विभिन्न शिक्षारूपी बतासले चाहिँ यता र उता हुत्याएको भनेर भनेको छ। डक्ट्रिनले हैन, सिद्धान्तले यता र उति हुरी र बतासले चाहिँ हराएको होइन। अनि चाहिँ यहाँ अर्को शब्दमा भन्दाखेरि चाहिँ a people immune to the winds भनेको छ। त्यसको मतलब चाहिँ संसारमा चाहिँ विभिन्न प्रकारको हुरी बतास आउँछ। हुरी बतास भनेको चाहिँ विभिन्न खालको शिक्षाहरू आउँछ, टिचिङहरू आउँछ, झुटा शिक्षाहरू आउँछ, बहकाउने मान्छेहरू आउँछ। अनि येशूले भन्नुभएको छ अन्तिमको दिनमा चाहिँ बहकाउने मानिसहरू, अगमवक्ताहरू, येशू मै हुँ भन्ने मान्छेहरू पनि आउँछन्, झुटा अगमवक्ताहरू आउँछन्, हुरी चुनिएकालाई बहकाउँछन्। यस्तो खालको बहकाउने कुराहरू चाहिँ पृथ्वीमा आउँछ। अनि बहकाउने कुराहरू त्यसरी मात्रै आउँदैन, तपाईँ र मलाई के हुन्छ? समस्या आउँछ, सङ्कट आउँछ, अभाव आउँछ, रोग बिमार आउँछ, कोही हाम्रो मान्छे प्रिय मान्छेहरू मर्छन्, मण्डलीकाले कहीँ छुटेर जान्छ, साथीहरूले धोका दिन्छन् होइन, छोड्छन्। अनि एकदमै विभिन्न प्रकारको के हुन्छ भन्दाखेरि चाहिँ चोटपटक लाग्ने कुराहरू हुन्छ, आक्रमणहरू आउँछ, हुरी बतासहरू आउँछ होइन, पृथ्वीमा पेन्डेमिक जस्तो कुराहरू आउँछ, पृथ्वीमा आर्थिक सङ्कटहरू आउँछ, लडाइँहरू हुन्छन् होइन, विभिन्न हुरी बतासहरू पृथ्वीमा आइराखेका हुन्छन्। अनि त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि विश्वासमा दह्रो परिपक्व टेलियोस भएको मान्छेहरू चाहिँ के हुन्छन् भन्दाखेरि त्यस्तो बेलामा पनि उनीहरू चाहिँ स्थिर हुन्छन्। अनि त्यो बेलामा हामी स्थिर हुन सकेनौँ भने हामी परिपक्वताको त्यो लेभलमा, परमेश्वरले भनेको त्यो म्याचुरिटीको लेभलमा हामीले पुगेका छैनौँ। किन परमेश्वरले ख्रीष्टले मण्डलीमा म्याच्योर भएको चाहनुहुन्छ भन्दाखेरि चाहिँ ताकि पृथ्वीमा नहल्लिने मान्छेहरू, कुनै पनि हुरी बतास आउँदाखेरि होइन, हुरी बतास आउँदाखेरि, अभाव, खाँचो, समस्या होइन, प्रब्लमहरू हुँदाखेरि, आक्रमणहरू आउँदाखेरि होइन, मण्डलीमा चाहिँ एक्युजेसनहरू आउँदाखेरि, विरोध आउँदाखेरि, फुट आउँदाखेरि, मित्रले त्याग्दाखेरि, कोही प्रियहरू मर्दाखेरि, रोग बिमार, अभाव, खाँचो आउँदाखेरि पनि पावलले भनेको जस्तो यी कुनै पनि कुराले मलाई हल्लाउँदैनन्, यी कुनै पनि कुराले मलाई होइन विचलित पारेन, किनभने म मेरो जीवनलाई प्रियको ठान्दिनँ। म ख्रीष्ट येशूले दिनुभएको सुसमाचारको जुन जिम्मेवारी छ त्यसलाई म पुरा गर्न सकौँ भनेर पावलले भनेको छ होइन। पावलको जीवनमा उसलाई अगमबाणी आयो, तिमी यरूशलेममा नजाऊ, तपाईँ यरूशलेममा नजानुहोस्, त्यहाँ मान्छेले तपाईँलाई बाँध्छन्, पिट्छन्, कुट्छन् भन्दाखेरि होइन, रुँदै त्यो भन्दै गर्दाखेरि तिमीहरू किन रोएर मेरो लागि मेरो हृदयलाई टुक्राउँछौ, म ख्रीष्टको नाउँको लागि चाहिँ म मर्न तयार छु, यी कुनै पनि कुराले मलाई विचलित पार्दैनन्, किनभने म मेरो जीवनलाई प्रियको ठान्दिनँ भनेर भन्छ। त्यही भएर पावलको परिपक्वताबाट त्यहाँ तपाईँ र मैले बुझ्छौँ होइन, परमेश्वरले चाहिँ त्यस्तो खालको परिपक्व मान्छे यहाँ हुरी बतास त पृथ्वीमा आउँछ नै आउँछ। हिजो एकजना सिस्टरसँग भेटघाट भएको थियो, उहाँ चाहिँ सच्चाइमा जानुभएको रहेछ, अनि कहिलेकाहीँ चर्च जानुभएको रहेछ। अनि चर्चमा गएपछि झगडा भएछ, श्रीमानसँग छुटेछन्, अनि सुन पनि चोरिदिएछ। अनि भन्दैछन् कतिले चाहिँ, अनि यो तिमी क्रिस्चियन हुन चर्चमा गएको कारणले, प्रार्थना गरेको कारणले गर्दाखेरि चाहिँ तिम्रो यस्तो सबै कुभलो के अरे अफाप के अरे एकदमै नफापेको हो यता त्यता भनेर चाहिँ हिजो भन्दैछन्। अनि उहाँ चाहिँ एकदमै डराउनु भएको थियो।
हामीसँग आउँदाखेरि चाहिँ होइन डरको आत्माले भरिएको थियो होइन। अनि अन्तिममा आउने बेलामा चाहिँ अनि उहाँले ग्रहण पनि गर्नु भएको थिएन रहेछ, एकदमै ग्रहण गर्न डराउनु भएको थियो। अनि हामीले उहाँलाई सम्झायौँ बुझायौँ, यो ख्रिस्टको कारणले गर्दाखेरि होइन, होइन, हुरी बतास त पृथ्वीमा आउँछ नै आउँछ होइन, हरेक समस्याहरू चाहिँ पृथ्वीमा आउँछ नै आउँछ भनेर उसलाई हामीले इन्करेज गरेपछि लास्टमा अनि उहाँले येशूलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो। ग्रहण गर्दाखेरि उहाँ चाहिँ होइन मेरो हृदयमा प्रभु आउनुहोस् भनेर हाम्रो जना ब्रदरले ग्रहण गराउँदै गर्दाखेरि रुनुभयो उहाँ होइन, एकदमै गाह्रो भएको थियो उहाँलाई त्यो डरको कारणले गर्दाखेरि। तर अन्तिममा उहाँले येशूलाई उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले स्वीकार गर्नुभयो। त्यो किन त्यस्तो भयो भन्दाखेरि होइन उहाँ आत्मामै नयाँ गरी जन्मिनु भएको थिएन। अरू मान्छेहरूले पनि के गरे, गलत कुराहरू उहाँको जीवनमा हालिदिएको थियो। यस्ता खालका मान्छेहरू पनि त्यहाँनिर हुन्छन्। हुरी बतासहरू पृथ्वीमा आउँछ होइन, हरेकको जीवनमा आउँछ। क्रिस्चियन हुँदाखेरि सबै राम्रै राम्रो फलिफाप मात्रै हुने होइन। अगुवा हुने बित्तिकै भयङ्कर विश्वासमा दह्रो छ भन्दाखेरि उसलाई कहिल्यै पनि समस्या आउँदैन भन्ने होइन। हुरी बतास आउँछ पृथ्वीमा, झुटा शिक्षाहरू आउँछन्, झुटा क्रिस्चियनहरू आउँछन्, झुटा अगमवक्ताहरू आउँछन्, शिक्षकहरू, पास्टरहरू, प्रेरितहरू आउँछन्, विभिन्न खालका मान्छेहरू आउँछन्, उनीहरू बुवासहरू आउँछन्। उनीहरूसँग हामीले होइन, उनीहरूसँग हामीले मण्डलीलाई जोगाउनु पर्ने हुन्छ। मण्डलीमा कोही मान्छेको को मरिदिन्छ, रोग हुन्छ, बिमार हुन्छ, अभाव हुन्छ, जबलेस हुन्छ होइन, झगडा हुन्छ, विभिन्न हुरी बतासहरू आउँछ। त्यो बेलामा चाहिँ परिपक्व मानिसहरू छन् भने के हुन्छ भन्दाखेरि चाहिँ होइन उनीहरू चाहिँ त्यो हुरी र बतासले हल्लाउँदाखेरि चाहिँ होइन हल्लिँदैन। येशूले भन्नुभएको छ दुई प्रकारको जग छ होइन, एउटा चट्टानमाथि बसालेको छ, अर्को बालुवामाथि बसालेको छ होइन। चट्टानमाथि बसालेको जगमा दुइटैमा हुरी बतास आयो, हुरी बतास दुइटैको जीवनमा दुइटै घरमा आउँदाखेरि एउटा ढल्यो, एउटा चाहिँ स्थिर भयो होइन। अनि त्यहाँदेखि टेलियोस परिपक्व मानिसहरू भनेको चाहिँ चट्टानमाथि बसालिएका मानिसहरू हुन्, जुन चाहिँ हुरी बतासहरू संसारमा आउँछ नै, आउँदाखेरि पनि उनीहरू चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ उनीहरू नहल्लिने मान्छेहरू हुन्छन्। परमेश्वरले पृथ्वीमा, स्वर्गमा त्यो आवश्यक छैन। येशू आएपछि हामीलाई परिपक्व हुन आवश्यक छैन, हामी सबैजना परिपक्व हुन्छ। यहाँ पृथ्वीमा चाहिँ हुरी बतास आउँछ, स्वर्गमा आउँदैन। अनन्ततामा ख्रिस्टको राज्यमा हुरी बतास आउँदैन, शैतान बाँधिएको हुन्छ त्यो बेलामा चाहिँ होइन। हामी सबैजनासँग हुरी बतास आउँदैन। यहाँ अहिले चाहिँ शैतान खोलिएको छ, छोडिएको छ। अहिले हुरी बतास तपाईँ र मेरो जीवनमा, हरेकको जीवनमा आउँछ होइन। यसरी कतिजनाले नसम्झिनुहोस्, अगुवाहरू त विश्वासमा दह्रो छ, केही पनि आउँदैन, होइन, अगुवालाई झन् धेरै आउँछ। हेर्नुहोस्, सबै विश्वासीले बुझ्नु पर्यो, जसलाई परमेश्वरले नेतृत्व गर्न दिनुभएको छ, चुन्नु भएको छ, उनीहरूको जीवनमा झन् धेरै हुरी बतासहरू आउँछ। त्यही भएर हरेक विश्वासीले के गर्नुपर्छ भन्दाखेरि अगुवाको साथमा खडा हुनुपर्छ। उनीहरूको परिवारमा सङ्कटहरू आइराखेको हुन्छ, उनीहरूलाई भन्दैनन्, परिपक्वताको कारणले गर्दाखेरि उनीहरूलाई भन्दैनन्, देखाउँदैनन्। त्यसको अर्थ यो होइन कि उनीहरूलाई चाहिँ सधैँ राम्रै हुन्छ भन्ने होइन। उनीहरूको जीवनमा झन् धेरै समस्याहरू आइराखेको हुन्छ। धेरै विश्वासीले यो कुराहरू बुझ्दैनन्, हामीले बुझ्नुपर्छ त्यो कुराहरू चाहिँ होइन। तर हुरी बतास आउँदाखेरि कोही मान्छे स्थिर हुन्छ, कोही मान्छे ढल्छ। किन भन्दाखेरि चाहिँ जो मानिसहरू चाहिँ परिपक्व भएको छन्, विभिन्न हुरी बतास, शिक्षारूपी हुरी बतास अघि हामीले यहाँनिर हेऱ्यौँ होइन, विभिन्न सिद्धान्तको बतासले मान्छेको जाल झेल अरे धूर्तता फट्याइले यताउता उडाएका बालकहरू जस्तो नहौ भनेको छ। यस्तो खालका कुराहरू, जाल झेल, छल कपट फट्याइ होइन, मान्छेले फुस्ल्याउने होइन, यता त्यता गर्ने, चर्च फुट्ने, यहाँ त्यहाँ गर्ने, दलबन्दी गर्ने कुराहरू, एक कुराहरू हुरी बतासहरू आउँदाखेरि एउटा परिपक्व मानिसले के गर्छ, परिपक्व मान्छेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ परिपक्व मानिसहरूले चाहिँ त्यो कुरालाई चाहिँ उनीहरूले बुझेको हुन्छ। अनि अनि उनीहरू चाहिँ हल्लिँदैनन् त्यहाँनिर चाहिँ होइन। अनि विश्वासीहरू परिपक्व हुँदै जाँदाखेरि होइन स्थिर हुन्छ उनीहरू। विभिन्न प्रकारको फुस्लाउने मान्छेहरू आयो भने, झुटा मान्छेहरू आयो भने, झुटा टिचिङहरू आयो भने उनीहरू जाँदैनन्, किनभने उनीहरूलाई थाहा हुन्छ यो चाहिँ गलत हो भनेर होइन। अनि उनीहरू चाहिँ हरेक किसिमको दुःख पिराउँदाखेरि स्थिर हुन्छन्, किन भन्दाखेरि उनीहरू चाहिँ सिद्ध मान्छे, उनीहरू चाहिँ टेलियोस, उनीहरू चाहिँ आत्मिक रूपमा परिपक्वता चाहिँ भइराखेको हुन्छ। अनि 15 भन्छ, प्रेमसँग सत्य बोल्दै हरेक कुरामा उहाँ समय अर्थात् ख्रिस्ट समय हामी बढ्दै जाउँ जो शिर हुनुहुन्छ। हेर्नुहोस् त, एउटा परिपक्व हुँदै गएपछि चाहिँ ऊमा ईश्वरीय प्रेम आउँछ है। अर्को शब्दमा भन्दाखेरि चाहिँ आगापे लभ होइन, मानवीय प्रेम होइन, ईश्वरीय प्रेम। चर्चले अहिले बुझेको चाहिँ मानवीय प्रेम बुझेको छ, चर्चले सिकाउँदै गरेको चाहिँ मानवीय प्रेम हो त्यो चाहिँ होइन। तर बाइबलले भनेको चाहिँ ईश्वरीय प्रेम, आगापे लभ, ख्रिस्ट येशूले परमेश्वरको जस्तो प्रेम। अर्को शब्दमा भन्दाखेरि चाहिँ प्रकाश, रेभोलेटरी लभ, प्रकाशबाट, परमेश्वरको वचनको प्रकाशबाट आएको प्रेम चाहिँ आज मण्डलीमा धेरैलाई थाहा छैन। मण्डलीले अहिले भन्दै गरेको चाहिँ इमोसनल, फिजिकल लभ हो त्यो चाहिँ होइन।
त्यो चाहिँ फिजिकल लभ हो। त्यो चाहिँ हामीले त्यो मण्डलीमा सिकाइराखेका छौँ। धेरै अगुवालाई थाहा छैन प्रकाश आगापे लभ के हो, त्यसको चरित्र कस्तो हुन्छ। र अर्को चाहिँ धेरैलाई थाहा भएको चाहिँ फिजिकल लभ अथवा साइकोलोजिकल इमोसनल लभ चाहिँ हामीले सिकाइराखेका छौँ, होइन। त्यही भएर मण्डलीमा के भयो भने प्रेम नभएको मान्छे भन्छ, किन भन्दाखेरि उसले चाहिँ शारीरिक प्रेमलाई, उसले चाहिँ इमोसनल प्रेमलाई मात्रै जानेको हुन्छ, होइन। तर प्रकाशीय प्रेम अथवा रेभुलेटरी लभ अथवा आगापे लभलाई नचिनेको कारणले गर्दाखेरि चाहिँ त्यो भइराखेको छ। तर एउटा परिपक्व मान्छेमा चाहिँ आगापे लभ हुन्छ, होइन। त्यसले के गर्छ भन्दाखेरि चाहिँ अनि त्यो प्रेममा सत्य बोल्दै ख्रिस्टसम्म सँगै बढेर जो शिर हुन्छ शिरसम्म चाहिँ बढ्दै पुगिराखेको हुन्छ। अर्को शब्द भन्दाखेरि शिरसम्म बढ्न भन्दा ग्रो इन्टु the head भनेको चाहिँ कमान्ड र कन्ट्रोल चाहिँ, होइन। अब हामीले के गर्छौँ भन्दाखेरि ख्रिस्ट येशूले जे भन्नुहुन्छ, ख्रिस्ट येशूको जे इच्छा हुन्छ, परमेश्वरको वचनले जे हुन्छ, हामी ख्रिस्ट येशूलाई तपाईँ साँच्चै मेरो प्रभु हुनुहुन्छ, अदोनाई हुनुहुन्छ, पवित्र आत्माले जे भन्नुहुन्छ, परमेश्वरको वचनले जे भन्छ, ख्रिस्टले जे भन्छ, जता जा भन्छ, जे गर्छ, अब कमान्ड र कन्ट्रोल चाहिँ हामी शिरसम्म बढ्छौँ, होइन। हामी येशूलाई साँच्चै प्रभु बनाउँछौँ, उहाँकै तरिकाले पृथ्वीमा जीवन जिउँछौँ। त्यो चाहिँ एउटा परिपक्व म्याच्युरिटीमा आउँदै गरेको मानिसबाट मात्रै ती कुराहरू हुँदै जान्छ, होइन। यो उद्देश्यको लागि चाहिँ यहाँ भन्छ 16मा उहाँबाट नै सारा शरीर र प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएका भए प्रत्येक भागले ठिक ठिकै काम गरी सङ्गठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। एउटा परिपक्वतामा आउँदै गरेको मान्छे र मण्डलीमा चाहिँ यो चरित्रहरू हुन्छ। यो उद्देश्यको लागि परमेश्वरले चाहिँ मण्डलीमा चाहिँ पञ्चदलीय वरदान दिएर चाहिँ हरेक विश्वासीलाई उहाँको आगमन नहुँदासम्म चाहिँ परिपक्व भएको चाहनुहुन्छ। अनि यो प्रकारको मण्डली चाहिँ आज तपाईँ र मैले पृथ्वीमा निर्माण गर्नुपर्ने हो। हेर्नुहोस्, अनि यो प्रकारको मण्डली निर्माण गर्नका लागि चाहिँ पञ्चदलीय सेवकै वरदान भएका मानिसहरूलाई सेवकै गर्न, होइन, सेवकै हाम्रो मण्डलीमा हुनुपर्छ, अनुमति दिनुपर्छ, होइन। अनि त्यो मण्डली त्यो वरदान चल्नुपर्छ। अनि त्यो ख्रिस्टको सोर्स जो स्वर्गबाट बगिरहन्छ, अनि पृथ्वीमा यस्ता खालका मान्छेहरू चाहिँ परिपक्व मानिसहरू चाहिँ, होइन, मण्डलीमा तयार हुँदै जान्छन्। अनि यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि उनीहरू ख्रिस्टको ज्ञानले भरिएका हुन्छन्, उनीहरू प्रेमले भरिएका हुन्छन्, एकताले भरिएका हुन्छन्, विश्वासले भरिएका हुन्छन्, होइन। विभिन्न प्रकारको हुरी बतासहरू आउँदाखेरि पनि स्थिर हुन्छन्। अनि यी मानिसहरूद्वारा चाहिँ, यी पृथ्वीमा भएका मानिसहरूद्वारा, यी परिपक्व मानिसहरूद्वारा चाहिँ परमेश्वरले चाहिँ ख्रिस्टको इच्छा, ख्रिस्टको राज्य चाहिँ हाम्रो जीवनबाट, हाम्रो मण्डलीबाट चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो मण्डलीमा महिमा हुन्छ। त्यो मण्डलीबाट चाहिँ उहाँले चाहिँ आफ्नो योजनाहरू, उद्देश्यहरू चाहिँ पृथ्वीमा पुरा गर्नुहुन्छ। परमेश्वरले यो उद्देश्यको लागि चाहिँ परमेश्वरले मण्डलीमा बोलाउनु भएको छ। त्यसकारण पञ्चदलीय सेवकै भनेको चाहिँ यो एउटा वरदान हो, यता त्यता हो मात्र होइन। यो वरदान त उहाँले उपलब्ध किन गराउनु भएको छ भन्दाखेरि हरेक मण्डलीको लागि किन छ भन्दाखेरि यो बेगर मानिसहरू परिपक्व बन्दैनन्, होइन। मानिसहरू चाहिँ पृथ्वीमा चाहिँ, होइन, यो 4-5 खालको मान्छेहरू, विश्वासले भरिएका मान्छेहरू, ख्रिस्टको ज्ञानले भरिएका, प्रकाशले भरिएका, परमेश्वरको वचनले भरिएका मान्छेहरू, प्रेमले भरिएका मान्छेहरू, होइन, अनि हुरी बतासले नहुत्तिने मान्छेहरू, आत्मिक मान्छेहरू, क्षमा दिने मान्छेहरू, होइन, अनि सेवकै गर्ने मान्छेहरू, अनि यो, होइन, हुरी बतासहरू दुःख कष्ट आउँदाखेरि पनि स्थिर भएर, होइन, ख्रिस्टको लागि चाहिँ मर्ने तयार हुने मान्छेहरू, सर्वस्व हरण हुँदाखेरि पनि खडा हुने मान्छेहरू चाहिँ पृथ्वीमा आज मण्डलीमा चाहिएको छ र उनीहरूद्वारा चाहिँ परमेश्वरको राज्य अगाडि बढ्नु परेको छ। यो परिपक्वता आउनका लागि चाहिँ, होइन, पञ्चदलीय सेवकै वरदान भएका जो ख्रिस्टले पिताको दाहिने हातबाट खनाइराख्नु भएको छ त्यो मण्डलीमा आवश्यक छ। अनि आज तपाईँ र मैले हामी आफै पनि त्यो अवस्थामा पुग्न चाहँदैनौँ र हामी अगुवाहरू पनि, होइन, हाम्रो मण्डली चाहिँ त्यसरी परिपक्व भएको हामी चाहँदैनौँ र, होइन? यो प्रश्न चाहिँ हामी आफैले आफूलाई गर्नुपर्छ। म पृथ्वीमा त्यस्तो मानिस हुन चाहन्छु, पृथ्वीमा यहाँ जिउँदो हुँदाखेरि त्यो पनि म चाँडै हुन चाहन्छु। म अबको 20 वर्ष पछाडि होइन, अहिले यो पृथ्वीमा म परिपक्व मानिस म बन्न चाहन्छु र म परमेश्वरको इच्छालाई पुरा गर्न चाहन्छु। हुरी बतासहरू आउँदाखेरि पनि नहल्लिने मान्छे हुन चाहन्छु म भनेर चाहिँ आफूलाई आफूलाई चाह गर्नु पर्यो। अनि मण्डलीको अगुवालाई चाहिँ म पनि, मेरो परिवार पनि र मैले नेतृत्व गर्दै गरेको मण्डलीमा हरेक विश्वासीहरू चाहिँ, किनभने परमेश्वरको इच्छा नै त्यो छ, म पनि त्यो चाहन्छु भनेर चाहिँ हामीले चाहना गर्नुपर्छ। अनि त्यो चाहिँ पञ्चदलीय वरदान भएका मानिसहरूलाई चाहिँ हामीले त्यो सेवकाईलाई, त्यो वरदानलाई चाहिँ मण्डलीमा सक्रिय किसिमले चाहिँ प्रयोगमा ल्याइराख्नुपर्छ। अनि त्यस्ता खालका मान्छेहरू चाहिँ त्यसको बदलामा, त्यसको सौमा चाहिँ परमेश्वरले चाहिँ एउटा सिद्ध टेलियोस मान्छेलाई चाहिँ मण्डलीमा निर्माण गर्नुहुन्छ। यो अनि सेक्रेट अथवा यो प्रिन्सिपल चाहिँ धेरै मण्डलीले बुझेका छन्, अब बुझ्दै जानुपर्छ। अनि मलाई आशा छ इमान के अरे होसन्ना प्रेयर हाउसले, इन्डियाको चर्चले, नेपालको चर्चले, हङकङको नेपाली चर्चले अनि युकेको चर्चले, हामी हरेकले होइन, हामी हरेकले यो कुराहरू हामी बुझ्दै जानेछौँ र हामी परिपक्व बन्दै जानेछौँ होइन। अनि परिपक्वता परमेश्वरले यसरी चाहनुहुन्छ। हामी अर्को समयमा अनि केही परिपक्व मानिसहरूको उदाहरणहरू चाहिँ हामी हेर्नेछौँ, उनीहरूले कसरी पृथ्वीमा यो सम्भव छ त पृथ्वीमा भन्दाखेरि सम्भव छ होइन, सम्भव छ। अनि त्यो हामी केही मानिसहरूको बाइबलबाट हामी उदाहरण हुन सक्छौँ, कसरी परमेश्वरले उनीहरूलाई परिपक्व भने उनीहरूको बिचमा दुर्बलता हुँदा हुँदै पनि होइन। अनि त्यो आज तपाईँ र मैले यही पृथ्वीमा हामी परिपक्व भएर चाहिँ होइन परमेश्वरको इच्छा पुरा गर्न सम्भव छ। त्यो मान्छेहरूको उदाहरणहरू हामी हेर्दै जानेछौँ, हामी एक आपसमा त्यो प्रिन्सिपलहरू हामी हेर्नेछौँ, त्यहाँबाट इन्करेज हुनेछौँ। अनि हामी पृथ्वीमा परिपक्व मानिस भएर परमेश्वरको राज्यलाई हामी अगाडि बढाउँछौँ, परिपक्व सन्तहरू भएर हामी परमेश्वरको राज्यलाई अगाडि बढाउँछौँ। र परमेश्वरको सम्पूर्ण इच्छा चाहिँ जो हाम्रो जीवनमा छ, ग्लोबल चर्चमा छ, स्थानीय मण्डलीमा छ, त्यसलाई हामी पुरा गर्दै जानेछौँ। परमेश्वरले यही कुराहरू हाम्रो जीवनमा चाहनुभएको छ है। त्यस कारणले गर्दाखेरि म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अब यति भनिसके पछाडि सायद यो तिनवटा सेसनमा प्रष्ट बुझ्नुभयो होला किन पञ्चदलीय सेवकाई होइन। अरू पञ्चदलीय सेवकाई प्रेरित हो, अगमवक्ता यो, पास्टर यो, टिचर यो, यो यो हो भनेर अरू थुप्रैले अहिले सिकाउँदै गर्नुभएको छ होइन। धेरै अहिले नेपाली जगतमा धेरैले यो कुराहरू अहिले सिकाउँदै हुनुहुन्छ, सिकाउँदै गएको धेरै राम्रो, अझ थुप्रै सिकाउँदै जानुपर्छ। तर यसको गुदी कुराहरू, मुख्य कुराहरू चाहिँ वाइ, किन किन आवश्यक छ यो चाहिँ हरेक मण्डलीमा। अनि यो चाहिँ अलिकति कम भएको कारणले गर्दाखेरि चाहिँ अब यो कुराहरू पनि सिकाइँदै जानुपर्छ होइन। प्रेरित यो हो, यस्तो यस्तो काम गर्छ, अगमवक्ता यो यस्तो यस्तो काम गर्छ, पास्टर टिचर यो यस्तो यस्तो काम गर्छ, फल्ना प्रेरित अगमवक्ता, यही मात्रै अहिले नेपाली जगतमा आइराखेको छ। तर एउटा अगुवालाई, एउटा विश्वासलाई थाहा हुनु पर्यो वाइ, किन परिपक्व, कस्तो तरिकाले परिपक्व हुन्छन्, किन हरेक मान्छेलाई, हरेक चर्चलाई यो आवश्यक छ। यो कुराहरू चाहिँ अब तपाईँ र मैले जानिन आवश्यक छ। जब यो कुरालाई बुझ्छौँ, ओहो यो त महत्त्वपूर्ण रहेछ, यो त बिब्लिकल प्रिन्सिपल रहेछ, त्यही भएर पावलले भनेको रहेछ भनेर तपाईँ र मैले थाहा पाउँछौँ होइन। यो तपाईँ र मैले थाहा पाउँदै जानुपर्छ होइन। अनि त्यहाँदेखि चाहिँ अनि परमेश्वरको महिमा पृथ्वीमा परिपक्व मान्छेहरू हुन्छन्, परमेश्वरको महिमा अगाडि बढ्छ, चाउरी नपरेको, दाग नपरेको मण्डली पृथ्वीमा निर्माण हुँदै जान्छ। यो उद्देश्यको लागि परमेश्वरले तपाईँ र मलाई होइन यो रेभोल्युसन, यो प्रकाश, यो होइन परमेश्वरको वचनका गहिरा कुराहरू आज तपाईँ र मलाई परमेश्वरले पृथ्वीमा प्रकट गर्नुभएको छ है। त्यसकारण म आज यतिमै राख्न चाहन्छु। धेरै धेरै धन्यवाद। एकदमै धैर्यसँग तपाईँले सुनिदिनु भएको छ। आशा छ तपाईँहरूले केही कुराहरू बुझ्नु भएको छ होइन। मैले एकदमै यसलाई चाहिँ सकेसम्म बुझ्नको लागि मैले प्रार्थनासहित मैले कोसिसहरू गरिरहेको छु। आशा छ परमेश्वरको आत्माले तपाईँलाई बुझाउँदै हुनुहुन्छ। हामी प्रार्थना गर्नेछौँ। त्यस पछाडिको समय म हाम्रो आमोस ब्रदरलाई म दिनेछु। धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर।